कर नतिरेको दिनसम्म एनसेलको सेवा वास्तवमा अवरुद्ध गर्न सक्नुपर्छ सरकारले।
हजुर।
किनभने कुनै तहले फैसला गरे होला, त्यो फैसला कुरेर बस्ने होइन, तिम्रो सेवा फलान दिनसम्म अवरुद्ध छ किनभने तिमी कर बुझाऊ। हाम्रो लिडरसिप चाहिँ कस्तो छ भने हामी नै सानसाना कुरामा आश गर्छौँ क्या, सानसाना कुरामा।
हजुर।
कुनै त जस्तो भारतमा भ्रमणमा गयो भने यसो आफ्नो परिवारको कोही पढाउँछ कि पढाउँदैन, यसो आफूलाई उपचार गर्न हस्पिटलमा ल्याएर चाहिँ यसो फ्रीमा ल्याएर उपचार गराइदिन्छ कि दिँदैन, यस्ता खालको कुरामा अल्झिया छौँ। अस्ति चिनसँग पनि तपाईँको चाहिँ मैले धेरैचोटि भन्ने गरेको छु, चिनको विदेश मन्त्री राष्ट्रपति आउनुभन्दा अगाडि विदेश मन्त्री आउनुभएको थियो, 5000 टेन्टमा सही गर्नुभएको छ क्या हाम्रो नेपाली पक्षले, टेन्ट 5000 टेन्टमा।
हजुर।
यो त हामीसँगै छ, हामी गर्छौँ भनिदिँदा हुन्थ्यो। ज्ञानेन्द्रजीमाथि पनि शारीरिक रूपमा आक्रमण भयो, गलत कुरा हो, त्यस्तो गर्नुहुन्न। हामी नेपाल त वास्तवमा यति धनी मुलुक छ, यति प्राकृतिक स्रोत सम्पन्न छ र हाम्रो जनशक्ति फेरि यस्तो चाहिँ लेबोरियस एकदम एकदम मेहनती जनशक्ति छ। अब अरबमा गएर मेहनत गर्न सक्नेले मुलुकमा गर्दैन र गर्छ नि, त्यसो भएले मुलुकमै गर्ने वातावरण तयार गर्नु पऱ्यो नि त। जनजाति नेताहरूको पनि गुनासो हुँदो रहेछ। के गुनासो भने हामी त राजनीतिक दलमा सदस्य भएर त्यहाँ लागिरहेका छौँ, अनि हामीलाई नै तपाईँहरू पनि गाली गर्ने, अनि त्यस पछाडि त्यहाँभित्र पनि यो जनजाति हो भनेर चाहिँ कहिलेकाहीँ अलिकति चाहिँ यस्तो भन्छौँ नि, पहिलो कुरा त छिर्न दिँदैनन् होइन, छिरे बल्ल बल्ल छिरे पछाडि त्यहाँ चाहिँ बस्न दिँदैनन् होइन, बस्यो बल्ल बल्ल भने अलिकति माथि चढ्न दिँदैनन् होइन, अलिकति चढ्यो भने खसालिहाल्छन् होइन।
हजुर।
अनि हामी त्यो पीडा भोगेर बसेका हुन्छौँ। अनि जनजातिका अरू समुदायका भन्नेहरूले पनि यिनीहरू हाम्रा कुरा बोल्दैनन् भन्ने सबै राजनीतिक दलमा लागेका जनजातिका मान्छेहरू ऊ त मेहनत दुःख गरेरै त्यो पार्टीमा त्यो हैसियतमा पुगेको छ नि, भनेपछि उसलाई त सपोर्ट गर।
यहाँलाई स्वागत गर्न चाहन्छौँ।
नमस्कार।
यहाँको बारेमा पढ्नमा सुन्नमा आउँदा चाहिँ तपाईँ पिएचडीको चाहिँ अन्तिम शोध कार्य गरिराख्नु भएको छ भन्ने कुराहरू आइरहेको थियो। कहिलेसम्म हामीले चाहिँ हाम्रा माननीय शेरबहादुर तामाङज्यूलाई चाहिँ डाक्टर शेरबहादुर तामाङको रूपमा देख्न पाउँछौँ त सर?
यो यसपटकको दसैँ मेरो त्यही अलिकति अध्ययनमै बितेको छ र त्यसो गर्दा सम्भवतः यो वर्ष सकाउने प्लानिङमा छु।
भनेपछि अर्को वर्षदेखि हामी तपाईँलाई माननीय डाक्टर शेरबहादुर तामाङको रूपमा देख्नेछौँ।
सम्भवतः होइन, एउटा विषयमा अब अध्ययन गर्न थालेको हो, खास गरी नेपालको चाहिँ कृषिलाई आधुनिकीकरण कसरी गर्न सकिन्छ र हामी कृषिमा धेरै मान्छे कृषिमै संलग्न हुने तर राष्ट्र चाहिँ प्रगति नहुने, त्यसो भएको हुनाले हामीमा रहेको जडता त्यसलाई कसरी अब लान सकिन्छ त्यो विषयमा केही रिसर्च गरौँ भन्ने उद्देश्य हो। अब त्यहाँ के भन्नुपर्ने के भन्नु नपर्ने यो तपसिलका विषय हुन्। त्यसो भएको हुनाले एउटा खास गरी आफूलाई एउटा अध्ययन रुचि लागेको विषय कृषिमा केही अध्ययन गरौँ र त्यसबाट आधुनिकीकरणतर्फ कृषिलाई आधुनिकीकरण गर्नको लागि केही योगदान हुन सक्छ कि भन्ने आफ्नो विषय हो।
हजुर सर, यो अलिकति एउटा जानकारीमूलक अन्तर्वार्ता पनि गरौँ भन्ने हिसाबले होइन, तपाईँ एउटा तामाङ समुदाय जनजाति समुदायबाट हुनुहुन्छ, त्यहाँबाट तपाईँ चाहिँ अब राजनीति गर्दै तपाईँ अब यता शिक्षाको हिसाबले अब पिएचडी सकाउने तर्खरमा हुनुहुन्छ। पोलिटिकल्ली यहाँको करियर हेर्दाखेरि तपाईँ अब नेकपाको एउटा प्रतिबद्ध कार्यकर्ताको रूपमा सिन्धुपाल्चोक जस्तो जिल्लाबाट चाहिँ तपाईँ पशुपति शमशेर जबरा जो चाहिँ नाति जर्नेल भनेर पनि चिन्नुहुन्छ, उहाँलाई चाहिँ लास्ट टाइम मात्रै हेर्दा पनि 8000को मार्जिनले जितेर आउनुभयो होइन, मन्त्री पनि हुनुभयो, कानुन न्याय तथा संसदीय मन्त्री। यो तपाईँको एउटा लामो जर्नी छ होइन, एउटा तामाङ फ्यामिलीबाट बिलोङ गर्नुहुन्छ, यो कस्तो रह्यो सर? यो अलिकति सङ्घर्षलाई कसरी हेर्नुहुन्छ आजको दिनमा सम्झिँदाखेरि?
अब ठिक हो, यात्रा त वास्तवमा कस्तो हुँदो रहेछ भने मैले आफूले आफ्नो यात्राकै क्रममा अनुभव गरेको सबैलाई भन्न चाहन्छु र कतिपय चिजमा एउटा लक्ष्य लिएर अगाडि बढे पछाडि निरन्तरता जरुरी रहेछ र निरन्तर त्यो नै अभियानमा निरन्तर लागिसके पछाडि एउटा लक्ष्यमा अगाडि बढिसके पछाडि जुनसुकै ठाउँमा पनि एक खालको सफलता हुने खालको स्थिति बन्दो रहेछ र राजनीतिक यात्रामा त मुख्य कुरो त अब जनताको समर्थनै हो र जनताबिचमा घुलमिल हुने, जनताबिचमै तपाईँको चाहिँ जनताका कामहरूमा चाहिँ खुसी मान्ने, जनतासँग भेट हुँदा, जनतासँग काम गर्दा, जनतासँग साथमा रहँदा खुसी मान्ने नै कुरा प्रमुख कुरा हुँदो रहेछ।
भलै तपाईँको यात्रा अझै पनि छ। हजुर।
र त्यसरी चाहिँ वास्तवमा अगाडि बढ्दै जाँदाखेरि मुख्य गरी जनताले नै समर्थन गर्ने कुरा हो राजनीतिक फिल्डमा। र अरू फिल्डमा आफूले पनि अलि बढी मेहनत गर्ने, आफूले आफ्नो क्यारियर विकास गर्ने कुरा आफ्नो ठाउँमा छँदैछ।
हजुर।
तर राजनीतिक फिल्डमा जनता र नेतृत्व एकदमै प्रत्यक्ष सम्बन्धित हुन्छ र जनताको बिचमै रहेर तपाईँ हुर्किने, उहाँहरूकै सुख दुःखमा, किनभने हामी नै एउटा सर्वसाधारण जनताकै छोरा हौँ र सर्वसाधारण जनताकै छोराछोरीहरू भएको हुनाले जनताकै बिचबाट निरन्तर अगाडि बढ्ने कुरा नै हो।
हजुर। हजुर। हजुर।
त्यसो हुँदा खास गरी मैले जति बेला म 6 कक्षामा अध्ययन गर्थेँ र त्यो 36 सालको कुरा हो।
हजुर। हजुर।
36 सालमा मेरो प्रतिद्वन्द्वी, अहिलेको प्रतिद्वन्द्वी, खास गरी अब एउटा पार्टीको नेता पनि हो, त्यति बेलाको एउटा लिडर पनि हो।
हजुर।
लिडरको हिसाबले उहाँले मुलुकको एउटा नेतृत्व पनि गर्नुभयो, पटक पटक मन्त्री पनि हुनुभएको छ र अहिले एउटा पार्टीको अध्यक्ष पनि हो। र त्यति बेला पञ्चायतको नेतृत्व गरिराख्नै भएको थियो, उहाँहरू नै सर्वेसर्वा हुनुहुन्थ्यो।
हजुर।
त्यसो 36 सालमा म जति बेला 6 कक्षामा पढ्दै थिएँ, उहाँ चाहिँ शिक्षा मन्त्री हुनुहुन्थ्यो।
हजुर।
र एउटा पञ्चायतको बेला हिजोको राणाको खानदानी एउटा चाहिँ उहाँको परम्परा, त्यसो हुँदा एउटा राजकीय सान शौकतका साथै जिल्लामा आउने गर्नुहुन्थ्यो र निकै सौक अब टाँटमाटका साथै जिल्ला प्रवेश गर्नुहुन्थ्यो मन्त्रीको हैसियतले आउँदाखेरि। र हामीलाई विद्यालयमा सामान्य एउटा चाहिँ लाइन लगाएर स्वागतमा उभ्याइन्थ्यो।
हजुर।
र अहिले कतिपय बेला अब कतिपय कार्यक्रमहरूमा, विद्यालयको उद्घाटनहरू, विद्यालयको वार्षिक उत्सवहरूमा हामी पनि पुग्छौँ र त्यो अहिले पनि लाइन लगाउँछन् त्यहाँ, होइन?
हजुर।
म चाहिँ भन्छु त्यसो नगर, किन लाइन लगाउने, होइन, हामी कार्यक्रममा आइहाल्छौँ अनि भन्छ।
हजुर।
तर पनि अब यसो विद्यार्थीहरू कहिलेकाहीँ अलि लामो समय उभिनुपर्ने यस्तो चाहिँ हुँदो रहेछ, त्यस्तो नगर भनेर म चाहिँ पटक पटक भन्छु। कतिपय ठाउँमा त्यो हामीले रोक्या पनि छौँ।
हजुर।
तर त्यति बेला पनि अब घन्टौँ चाहिँ तपाईँको चाहिँ लाइन बसेर उभिनुपर्ने र हामी पनि उभियौँ र उहाँ चाहिँ निकै ठाँटका साथ आइपुग्नुभयो र अब मैले पहिलोचोटि देखेको र एउटा घोडामा चढेरै आउनुभएको थियो, सेतो घोडामा, होइन?
हजुर। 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 हजुर।
अनि अगाडि पछाडि सेना र पुलिसको ताती छ र त्यस पछाडि जनता छन् र जनता पनि निकै ठुलो सङ्ख्यामा, किनभने त्यति बेलाको मन्त्री भने त अब ठुलै ठानिन्थ्यो। अनि त्यो देखिसके पछाडि एउटा बाल मनोविज्ञान हो, म पनि लाइनमा उभिएर बसिरहेको थिएँ। उनको सबै त्यो हेरिसके पछाडि यो मन्त्री भन्ने चिज चाहिँ बडा एउटा चाहिँ अचम्मको जिनिस हुँदो रहेछ, यो त एकदमै विशेषै हुँदो रहेछ र यो त हुनुपर्ने चिज रहेछ भन्ने जस्तो फिलिङ त्यति बेला एउटा सानो बच्चामै पऱ्यो बाल मनोविज्ञानमा।
हजुर। हजुर।
र त्यस पछाडि अब तर त्यति बेलाको राजनीतिमा अब जब म 6 कक्षामा थिएँ, 7 कक्षा 8 कक्षा पढ्ने बेलासम्ममा तत्कालीन नेकपा मालेको भूमिगत सङ्गठनको सम्पर्कमा र हामी चाहिँ पञ्चायत विरोधी आन्दोलनमा लाग्न थाल्यौँ। र त्यति बेला 37-38 सालतिरको पञ्चायत विरोधी आन्दोलन भने चाहिँ मन्त्री हुने लाइनपट्टि होइन, त्यो त नहुने लाइनपट्टि थियो, किनभने त्यो त विद्रोहको लाइन थियो, होइन, विद्रोहको लाइन थियो।
ए हजुर।
त्यसो भएको हुनाले तर अब हुनलाई त त्यो अब एउटा चाहिँ समर्थनको लाइनतिर हुनुपर्थ्यो होला, तर हामी विद्रोहको लाइनतिर, किनभने त्यति बेलाको समाजको सबै चरम अव्यवस्था, सिन्धुपाल्चोकै जनताको चाहिँ एकदमै दुःख, त्यो पीडा र खास गरी तामाङ समुदायकोमा चाहिँ स्कुलहरू नभएको अवस्था र तामाङहरूको गाउँ अलि अलि माथिल्लो गाउँ, तर त्यो माथिल्लो गाउँहरूमा स्कुलहरू पटक्कै नभएको अवस्था। म अलि अब तामाङ गाउँमै तामाङकै एउटा चाहिँ सन्तान भएर जन्मे पनि मेरो बाबाआमाले अलि पढाउनुपर्छ भनेर धेरै टाढा म 4 कक्षादेखि डेरा लिएर पढाए हो।
हजुर। ए हजुर।
4 कक्षामा पढ्न जाँदाखेरि, हाई स्कुलमा 4 कक्षामा जाँदाखेरि, त्यति बेला हाई स्कुल पनि बनाएको थिएन, निमावि थियो त्यो। 4 कक्षामा पढ्दा मेरो गाउँमा प्राथमिक स्कुल तिनसम्म, 3 पास गरेपछि 4 पढ्न जाँदा अर्को निमावि स्कुलमा जानको लागि कोठा लिएर डेरा लिएर चाहिँ कुनै एउटा किसानको गोठमा बसेर पढ्ने स्थिति थियो। र त्यो सबै परिवेश हेर्दाखेरि अलि विद्रोहको चाहिँ म भित्र भित्र जन्मिया हुनुपर्छ। र त्यति बेला भूमिगत तत्कालीन नेकपा मालेका लिडरहरूको सम्पर्कमा आएर म खास गरी अखिल भन्थ्यौँ हामी, अनुराग सुबी, त्यसको चाहिँ एउटा सहप्रारम्भिक कमिटी भन्थ्यो, एउटा क्लास कमिटीबाट मलाई चाहिँ सङ्गठित गर्ने काम सुरु भयो।
हजुर।
र हो म यसलाई अलिकति छुट्याइहाल्छु।
माननीयज्यू, हजुर, म
र त्यो सुरु भए पछाडि म चाहिँ निरन्तर अनि त्यो अभियानमा निरन्तर जोडिँदै आएँ र जति बेला मलाई सम्पर्क गर्ने लिडरहरूलाई अहिले धन्यवादै दिन चाहन्छु, किनभने उहाँहरूले मलाई वास्तवमा विद्रोहको लाइनमा लगाएर पनि मुलुकको परिवर्तनको लागि जुन काममा लगाउनु भयो ठिकै ठाउँमा लगाउनु भएछ भन्ने लाग्छ। र अन्ततोगत हिजो मैले त्यो परिकल्पना गरेको त्यो जुन एउटा म 6 कक्षामा पढ्दाखेरिको पशुपति शमशेर र त्यति बेलाको परिकल्पना र आज तपाईँको चाहिँ लगभग 64 सालदेखि त उसँग प्रत्यक्ष निर्वाचनमा भिड्नु पऱ्यो र उहाँलाई 3 पटक वास्तवमा निर्वाचनको हिसाबले 3 पटक हराउने अवसर मैले नै प्राप्त गरेँ होइन।
हजुर हजुर, माननीयज्यू, यहाँले एकदमै रमाइलो कुरा पनि गर्नुभयो। यहाँको संयोग कस्तो, बाल मन मस्तिष्कमा मन्त्री भएर देखेको पशुपति शमशेर राणालाई पछि चाहिँ तपाईँले 3चोटि जनताको चुनाव जननिर्वाचनमा चाहिँ हराउनु भएर जितेर आउनुभयो र यहाँले देख्नुभएको मन्त्री भन्ने चिज चाहिँ यस्तो हुँदो रहेछ भन्ने जुन तपाईँको बाल मस्तिष्कमा परेको थियो, तपाईँ आफै पनि केपी शर्मा ओलीज्यूको मन्त्रीमण्डलमा कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्री जस्तो पोर्टफोलियो पनि सम्हाल्नुभयो। कस्तो रह्यो सर यो अलिकति अनुभव, कता कता?
यो चाहिँ यस्तो चिज रहेछ जस्तो तपाईँको चाहिँ त्यो चिजलाई मैले फेरि जब यो राजनीतिको लामो अभियानमा चाहिँ मैले के फिलिङ गरेँ भने जति बेला मैले त्यो बाल मनोविज्ञान हुँदै राजनीतिमा प्रवेश गरेर अगाडि आइसके पछाडि हामीले त पटक पटक शपथ खायौँ, देश जनताकै नाममा शपथ खायौँ, पटक पटक चाहिँ हामी राष्ट्रको लागि काम गर्छौँ भन्यौँ, जनताको लागि काम गर्छौँ भन्यौँ। प्रत्येक भाषणमा हाम्रो त्यही हुन्छ नि, राजनीतिमा लागेका मान्छेहरूको त्यही हुन्छ।
हजुर
त्यस पछाडि मैले सिकेको कुरा, राजनीतिको यो लामो अभियानमा सिकेको कुरा के हो भने जब त्यो शपथ हामीले खाइसके पछाडि सधैँभरि जिम्मेवारी त पाइँदैन।
हजुर
जिम्मेवारी भन्ने चिज त अस्थायी चिज हो, फेरि पनि सांसद मन्त्री भन्ने चिज त अस्थायी हो। त्यसो भएको कारणले जति बेला तपाईँले जिम्मेवारी पाउनुहुन्छ, जिम्मेवारी पाएको बेलामा चाहिँ निष्ठापूर्वक काम गर्नुपर्छ। मैले सिकेको यति हो, त्यही इमान्दारी त हुनुपर्छ, निष्ठापूर्वक काम गर्नुपर्छ।
हजुर
र अब मन्त्री भन्ने पनि अनुभव गरियो होइन, अब एउटा अनुभवको हिसाबले होला, अब अगाडि पछाडि सेना प्रहरी अब लाग्ने होइन, साइरन बजाउँदै कुद्ने यो आफ्नो ठाउँमा छ। त्यो चाहिँ फेरि किन पनि जरुरी रहेछ भन्दा काम भ्याइँदैन नि त, किनभने धेरै कार्यक्रमहरूमा व्यस्त हुन्छ अनि भ्याउनु पर्नको कारणले कहिलेकाहीँ साइरन बजाएर चाहिँ कुद्नुपर्ने हुन्छ।
हजुर
अनि म भन्छु मैले ड्राइभरहरूलाई अब बेला बेलामा अब
हजुर
लेन मिचेर अथवा साइरन बजाउँदै कुद्नुपर्ने स्थिति बन्छ। अनि मलाई त्यसरी हिँड्न नपाए हुन्थ्यो, किनभने सर्वसाधारण सर नै त्यो सँगसँगै हिँड्न पाए हुन्थ्यो जस्तो लाग्छ। तर कामको व्यस्तताको कारणले चाहिँ त्यसरी चाहिँ कुद्नुपर्ने एउटा चाहिँ बाध्यकारी स्थिति र कहिलेकाहीँ अब अलिकति आफ्नै ड्राइभरहरूले पनि होइन आफूलाई बोकिरहेछ एउटा चाहिँ होइन मन्त्रीलाई बोकिरहेछ, त्यसो हुँदा अलिक छिटो अलिक खाली ठाउँपट्टिबाट लेन मिचेरै जानु पाए हुन्थ्यो भन्ने जस्तो उहाँहरूले अलिकति गर्दा पनि भयो भयो नजाउँ, उसमै जाउँ, लाइनमै जाउँ भनेर मैले आफैले रोक्नु पर्थ्यो।
हजुर हजुर
त्यसैले मतलब यसो हेर्दाखेरि झलाक झुलुक हेर्दाखेरि एकदम ठुलो पोस्ट होइन के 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 जस्तो, तर मैले चाहिँ त्यस्तो धेरै फिलिङै गरिनँ, किनभने हामी सर्वसाधारण एउटा नागरिक हो र कतिपय बेला तपाईँको चाहिँ आफ्नो सुरक्षा गार्डहरू हुन्छ के हुन्छ होइन, उहाँहरू चाहिँ एकदम तल उभिरहेको स्थिति होइन।
हजुर हजुर
अनि त्यस पछाडि चाहिँ म देखाएको छु कतिपय साथीहरूको अब होइन अनि तल उभिरहेको स्थिति, अनि कहिलेकाहीँ सँगै एउटै भान्सामा एउटै टेबलमा आएर आउनुहोस् न खाना खाउँ भन्दाखेरि उहाँहरूलाई एकदम हच्केको स्थिति। अनि मैले त्यस्तो भन्ने त्यस्तो ठान्दै नठान्नुहोस्, हामी सर्वसाधारणलाई आउनुहोस् भनेर सँगै राखियो, सँगै खाइयो।
ए हजुर हजुर
सँगै हिँड्दा पनि सबभन्दा पहिले उहाँहरूको चाहिँ उहाँहरूलाई पुगेको छ कि छैन, उहाँहरूलाई खाना पायो कि पाएन, म बढी निगरानी त्यतैतर्फ हुन्थ्यो।
हजुर
त्यसैले अब तर हिजो मैले त्यो जति 36 सालमा पशुपति शमशेर देख्दाखेरिको चाहिँ मन्त्री चाहिँ त्यो अर्कै ठाँटपाटमा थियो होइन, तर त्यो ठाँटपाट जरुरी रहन्छ भन्ने कुरा चाहिँ मैले पछि आफूले अनुभव गरेँ।
हजुर हजुर
किनभने तर अहिले पनि फेरि केही साथीहरू ठाँटपाटमै हिँड्नुहुन्छ, ठाँटपाट गर्नुहुन्छ, त्यो मैले जरुरी ठान्दिनँ, किनभने अब हामीले व्यवस्था चेन्ज गऱ्यौँ नि त। हिजो एकात्मक राज्य प्रणालीभित्र एकतन्त्रीय शासन व्यवस्था थियो, त्यसो हुँदाखेरि कुनै एउटा चाहिँ त्यो पोस्टलाई चाहिँ एउटा अलौकिक पोस्ट जस्तो, एउटा अर्कै ग्रहको पोस्ट जस्तो ठानिन्थ्यो, तर त्यो त होइन नि त। आखिर जनताले निर्वाचित गरे मात्रै त्यो चिज प्राप्त हुने हो नि। त्यसैले जनताकै लेभलबाट बाँच्न सिक्नुपर्छ। र अहिले लोकतन्त्र आइसकेपछिका अहिलेका पछिल्लो लिडरहरू त वास्तवमा त्यो ठाँटबाट त एक इन्च पनि देखाउनु हुँदैन भन्ने मेरो चाहिँ मैले आफूले अनुभव गरेको विषय त्यही हो।
माननीयज्यू, जस्तो तपाईँ मन्त्री रहनुभयो, कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्री, त्यो मन्त्री रहँदैखेरि हजुर चाहिँ एउटा विवादमा पर्नुभयो अर्थात् पारियो भनौँ न, यो विशेष गरिकन चिकित्सा शास्त्र पढ्न जाने नेपाली छात्राहरूको विषयमा जो बङ्गलादेशमा चाहिँ एमबिबिएस पढ्न जान्छन् त्यो विषयमा आज आएर सोद्धाखेरि हजुरलाई के लाग्छ? किनभनेदेखि तपाईँको केही भनौँ न, तपाईँ आफूबाट एउटा टोङ स्लिप भयो, केही समस्या भयो, अर्थात् तपाईँलाई कसैले षड्यन्त्रपूर्वक गरे, के लाग्छ हजुरलाई आज आएर चाहिँ? किनभने अहिले आएर नेपाली जनताले कसरी बुझे भनेदेखि शेरबहादुर तामाङले जुन गर्नुभयो हजुरले जसरी चाहिँ त्यसको एउटा जिम्मेवारी लिएर नैतिकताको आधारमा राजीनामा दिनुभयो, त्यो हिसाबले चाहिँ तपाईँको शिर नेपाली जनताको माझ पक्कै पनि उँचो नै भएको छ।
होइन, ए हो म
आज तपाईँ चाहिँ कसरी त्यो घटनालाई हेर्नुहुन्छ सर?
अनि यो त एउटा विषय हो। हेर्नुहोस् कस्तो भने मैले त्यसैले त भनेको, एक दिन एक मिनट पनि मान्छेले कुनै पोस्ट प्राप्त गर्छ भने निष्ठापूर्वक काम गर, यति हो कुरा।
हजुर
किनभने तपाईँको चाहिँ त्यो सधैँभरि प्राप्त हुँदैन, त्यो अस्थायी चिज हो। र देख्यौँ नि हामीले तपाईँको चाहिँ कतिपय सत्ताहरू, कतिपय ठुल्ठुलै सत्ता ढल्या छ। अब एउटा मन्त्रीले राजीनामा दिनु कुनै ठुलो कुरा होइन, होइन? कस्ता कस्ता सत्ता त तपाईँको चाहिँ जनताले गर्लम गुर्लम ढालिदिन्छ।
हजुर
त्यसो भएको हुनाले यो चाहिँ के खालको कुरा हो भने एउटा मात्रै कुरा, कामका विषयमा मैले जुन ढङ्गले अगाडि बढाएँ, जति बेला अब एकदमै ठुलो चुनौती थियो वास्तवमा संविधान कार्यान्वयनका चाहिँ अर्थात् मौलिक हक कार्यान्वयनका चाहिँ कैयौँ कानुनहरू निर्माण गर्नु थियो।
हजुर
ती कानुनहरू कैयौँ कानुनहरू सयौँ कानुनहरू संशोधनको प्रक्रियामा थियो। ती सबै कुराहरूलाई लिड गर्नुपर्ने अवस्था र प्रदेश स्थानीय तहहरूलाई कानुन बेगर उनीहरूले काम गर्न नसकिरहेको अवस्था र कानुनको अभावमा हामीले काम गर्न पाएन भनेर प्रदेश सरकार स्थानीय सरकारहरू चाहिँ कराइरहेको अवस्था, त्यति बेला तपाईँ दर्जनौँ नमुना कानुनहरू चाहिँ निर्माण गरेर छोटै अवधिमा हामीले पठायौँ र के कानुनी सुधारहरू गर्न भनेर आँटेकै हो।
हजुर
किनभने तपाईँको चाहिँ हामी यदि लोकतान्त्रिक व्यवस्था हो भने लोकतन्त्र चाहिँ तपाईँको चाहिँ लोकतन्त्रमा चाहिँ लोकतन्त्र बचाउने हो भने पारदर्शिता सबभन्दा ठुलो कुरा हो।
हजुर हजुर हजुर
पारदर्शिता छैन भने लोकतन्त्र बाँच्दैन। त्यसैले लोकतन्त्रको मूल खम्बा भनेकै पारदर्शिता हो।
हजुर
त्यसो भएको हुनाले तपाईँको चाहिँ त्यो पारदर्शिताभित्र चाहिँ एउटा बनाउन त त्यसो भए भ्रष्टाचार दुई ठाउँमा हुने गर्छ। एउटा आर्थिक भ्रष्टाचार हुन्छ, अर्को नीतिगत भ्रष्टाचार हुन्छ।
हजुर
र नीतिगत भ्रष्टाचार देखा पर्दैन, तर त्यसले कुनै बेला यति ठुलो हानि गर्छ, राष्ट्रलाई हानि गर्छ, तर पनि त्यो देखा पर्दैन।
हजुर
तर आर्थिक भ्रष्टाचार चाहिँ देखा पर्छ।
ओके
र त्यसैले भ्रष्टाचार भन्दाखेरि अहिले सिधै आर्थिकसँग जोडिन्छ मान्छे, होइन? त्यसो भएको हुनाले कोही एउटा राजनेता, कोही एउटा कर्मचारी, कोही एउटा न्यायाधीश, ऊ यदि आर्थिक भ्रष्टाचारमा जोडिएको कुरा त उसको सम्पत्ति विवरणले थाहा पाउँछ नि।
हजुर
त्यसमा हुनाले कानुन चाहिँ सबै नेपाली जो चाहिँ सार्वजनिक पद धारण गर्छ उनीहरूको सम्पत्ति विवरण चाहिँ सार्वजनिक गरौँ भन्ने चाहिँ अभियान सुरु भयो र त्यो अनुसार कानुन ड्राफ्ट पनि अगाडि बढ्यो। मिडियाको राम्रो समर्थन थियो, आम जनताको पनि राम्रो समर्थन थियो। मेरो चाहिँ लिड गरिरहेको प्रधानमन्त्री स्वयं अब वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको पार्टी अध्यक्षको उहाँको समर्थन थियो। किनभने उहाँले भनिराख्नै भएको थियो म भ्रष्टाचार हुन दिन्न, होइन भनेर, उहाँ तपाईँ चाहिँ भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार हुन दिन्न भन्ने चाहिँ उहाँले मूल थिमै बनाइराख्नु भएको थियो।
हजुर
र त्यो यस्तो समर्थनको बिचमा मैले अभियान थालेँ। जति बेला मैले भने पनि थिएँ कि कैयौँ मान्छेहरू एउटा सामान्य जागिरबाट सुरु गर्छ, तर उसको रिटायर हुने बेलासम्म उसको करोडौँको सम्पत्ति थुप्रिन्छ। तर उसले जीवनमा प्राप्त गरे भने त सरकारले दिएको तलब सुविधा हो, सेवा भत्ता हो, होइन?
हजुर
त्यो बाहेक त अरू कुरा त प्राप्त गरे आउँदैन। तर कहाँबाट चाहिँ उसको सम्पत्ति जोडिन्छ? अथवा कुनै एउटा नेता सामान्य एउटा जीवनबाट सुरु गरे हुन्छ, तर रातारात ऊ चाहिँ बिस्तारै हुँदै हुँदै गएर अब सांसद मन्त्री हुन थाले पछाडि उसको जीवनमा परिवर्तन भएको देखिन्छ, आर्थिक परिवर्तन भएको देखिन्छ।
हजुर
त्यही बेला को कति पानीमा चाहिँ एकचोटि जाँचौँ न त भन्ने हिसाबले अलिकति चाहिँ त्यो कुरादेखि लिएर मैले के ठाने भने फेरि पनि तपाईँको चाहिँ कानुन चाहिँ राज्यको एक पैसा पनि एक इन्च काम पनि कानुन बेगर हिँड्दैन।
हजुर
त्यसैले कानुन भने चाहिँ हाम्रो शरीरमा जुन भनौँ न बजेट अथवा राज्यको सेवा चाहिँ तपाईँको हामीले खाएका चिजहरू मानौँ, अनि त्यसपछि त्यो चाहिँ रगत भएर अगाडि बढ्छ। त त्यहाँ चाहिँ एउटा नसा हुन्छ नि, त्यो नसा भएर रगत हिँड्छ र त्यो रगतले चाहिँ हाम्रो शरीरभरि त्यो चाहिँ सबै पुर्याउँछ नि तपाईँले खाएको चिजहरू।
हजुर
हो, राज्यको पनि त्यही हो। राज्यको प्रत्येक बजेटहरू, प्रत्येक डेलिभरी सेवाहरू कानुन भएर मात्र अगाडि बढ्छ, कानुन बेगर हिँड्दैन। अनि तपाईँको नसामा कुनै ठाउँमा चाहिँ अवरुद्ध भयो भने तपाईँको कि प्यारालाइसिस हुन्छ कि ब्रेन हेमरेज हुन्छ, मान्छे त बित्छ।
हजुर
राष्ट्र पनि त्यही अवस्थामा छ अहिले कि प्रत्येक नसाहरू चाहिँ हाम्रो राष्ट्रको चाहिँ जुन कानुन बढ्ने बजेटका नसाहरू, डेलिभरीका नसाहरू त्यो अवरुद्ध छ ठाउँ ठाउँमा। र त्यो चिज चाहिँ कानुन अलिक क्लियर गर्नु पर्यो भन्ने हिसाबले कानुन संशोधनका कुराहरू, कानुनलाई चाहिँ एउटा चाहिँ नयाँ ढङ्गले चाहिँ परिभाषित गर्ने कुराहरूलाई अलि स्पिडले अगाडि बढाइरहेको थियो। र यस्तो बिचमा के अवस्था छ भने म फेरि पनि भन्न चाहन्छु तपाईँ मार्फत पनि, मुलुक स्टेट भन्नाले स्टेटको जिम्मेवारी प्राप्त गर्नेहरूको भन्दा स्टेटको जिम्मेवारी प्राप्त नभएका नन स्टेटहरू, त्यस्ताहरूको चाहिँ बिस्तारै चङ्गुलमा मुलुक छ र त्यस्ताबाट मुलुक उम्काउन सकेन भने मुलुक चाहिँ अप्ठ्यारोमा छ।
हजुर हजुर।
त्यसो भएको हुनाले त्यस्तो स्थितिहरू, त्यस्ता चिजहरू हुँदो रहेछन् र जुन चिजहरूले मेरा यी कतिपय कदमहरू चाहिँ मा अलिअलि उनले अवरोध फिलिङ गरे होलान्, जसको कारण अब केही मान्छेहरू इस्यु त खोजिरहेकै थिए र मलाई पनि आभास त भइरहेकै थियो कि काहीँ न काहीँ कुनै न कुनै इस्युमा त आक्रमण गर्छ, घेराबन्दी गर्छ भन्ने थाहा पनि थियो।
ए हजुर। हजुर।
म मानसिक रूपमा तयारी पनि थिएँ र भ्रष्टाचारी, बेइमानी, घुसखोरी र अनैतिक कुराहरूलाई चाहिँ म छोड्दिनँ, किनभने म कानुनै त्यस्तो बनाउँछु कि जुन कानुनले चाहिँ सबैलाई आम पीडित जनताले न्याय पाउन्, पीडकहरूले कोही पनि नउम्किन्।
हजुर। हजुर।
हाम्रो मतलब कानुनी एउटा चाहिँ ऊ पनि त्यही हो, धर्म पनि त्यही हो। त्यो हिसाबले अगाडि बढ्दै जाने सन्दर्भमा यस्ता कतिपय परिघटनाहरू आइपरे जसको कारणले गर्दा म
हजुर।
त्यो ठाउँमा बसिरहँदाखेरि धेरै मान्छेहरूलाई अप्ठ्यारो हुने अवस्था थियो। र जस्तो तपाईँको चाहिँ अर्को पनि एउटा कुरा, खास गरी हाम्रो चाहिँ सार्वजनिक खरिद ऐन, हाम्रो चाहिँ विकास निर्माणको गति ठप्प छ, अगाडि बढिरहेको छैन। अहिले पछि केही सामान्य सुधारहरू भएका छन्, तर तपाईँको चाहिँ कुनै एउटा निर्माण व्यवसायले सयौँवटा निर्माण ठेक्का लिने अनि त्यस पछाडि वर्षौँ काम नगरे पनि केही नहुने भने यस्तो अवस्थामा त्यहाँ पनि अलिक संशोधन गरौँ।
हजुर।
एक टर्ममा एउटा निर्माण व्यवसायले दुईवटा मात्रै योजना दिउँ न त, त्यसपछि त उसले चाहिँ समयमा काम सम्पन्न गर्छ, नयाँ नयाँ काममा जान्छ र उसको क्यापेसिटी छ भने अरू थप गरौँ, क्यापेसिटी नै छैन भने एउटा निर्माण व्यवसायले क्यापेसिटी चाहिँ एउटाको काम गर्ने पनि छैन, तर दसौँ बिसौँवटा योजना चाहिँ अनि हात पारेर बिलोमा गएर हात पारेर चाहिँ काम नगरेर बस्ने खालको अवस्थालाई पनि संशोधन गरौँ भन्ने यसरी हेर्दाखेरि अलि छिटो मलाई अहिले फिलिङ भएको, मेरा कदमहरू सबै ठिकै थिए तर ती कदमहरू अलि छिटो भयो, जसको कारणले गर्दा सबैतिरको एकैचोटि एट्याक हुने खालको स्थिति चाहिँ बनेकै हो।
हजुर। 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 हजुर।
र त्यसो हुँदा यो त एउटा विषय मात्रै हो, त्यो बङ्गलादेशसँग जोडेको विषय थियो, त्यो विषय नआए अर्को कुनै विषयले विषय निकालेर गर्थे होलान्। र अब त्यसो हुँदाखेरि मैले अन्ततोगत यी सबै कुराहरू भइसके पछाडि मैले आफैले नै वास्तवमा एउटा डिसिजनमा पुगेकै हो, किनभने मैले कानुन लागू गराएर सबैलाई न्याय दिनुपर्ने मान्छे मेरै भनाइले कसैलाई अन्याय फिलिङ भयो भने त अब गर्नै पर्थ्यो र तर यो विषय यति धेरै चर्किनुपर्ने विषय चाहिँ थिएन भन्ने हो, किन सबैलाई त्यो थाहा छँदैछ। यति धेरै चर्किनु मैले चाहिँ छोड्नै पर्ने अवस्थासम्म पुग्नुपर्ने अवस्था चाहिँ होइन भन्ने लाग्छ अहिले पनि।
हजुर।
तर पनि तपाईँको चाहिँ के हो भने आफूले एउटा चाहिँ किनभने यो विषय चाहिँ कतिपय नन स्टेटहरूले अब अझै इलाबोरेट गरेर अझै बढी चाहिँ तपाईँको चाहिँ एउटा काम गरिरहेको सरकारप्रति, त्यो सरकारका चाहिँ मन्त्रीप्रति, त्यो सरकारको नेतृत्वप्रति नै आक्षेप र लान्छना लाउन सक्ने सम्भावना देखिसके पछाडि सरसल्लाह गरेरै वास्तवमा यो बाहिर निस्किनु नै ठिक हुन्छ।
हजुर। हजुर।
र त्यस्ता चिजहरूले त्यो माहौल यस्तो बनायो कि वास्तवमा यो चाहिँ होइन यो ठाउँमा पुग्नुपर्छ भन्ने खालको एउटा माहौल चाहिँ मैले अघिल्लो दिन वास्तवमा एउटा स्टेटमेन्ट दिएको थिएँ, माफी मागेर स्टेटमेन्ट दिएको थिएँ। त्यस पछाडि एक हिसाबले त्यो सेटलमेन्टको दिशातर्फ अगाडि बढेको थियो।
हजुर।
तर मलाई के फिलिङ भयो भने त्यसको त्यो दिनको 4 बजेपछि, त्यो दिनको 4 बजेपछिदेखि फैलियो, फेरि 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 चाहिँ त्यसलाई उजागर गर्ने के गर्ने अनेक खालका कुराहरू आउन थाले। त्यो चाहिँ के मलाई फिलिङ भयो भने अब चाहिँ यो सेलाउँदैन, किन सेलाउँदैन भने कोही न कोही त अब यसमा यसलाई चाहिँ बढी चाहिँ यसलाई बुम गर्ने, यसलाई चाहिँ प्रचार गर्ने र मैले अघि भने जस्तो एउटा सरकारप्रति नै यसलाई नकारात्मक सन्देश दिने गरी गर्ने खालको।
हजुर। माननीयजी, यसमा एकैछिन मैले एउटा सानो प्रश्न थप्न चाहेँ। यो जुन काण्ड चर्किरहेको थियो त्यो बङ्गलादेशको तपाईँको जुन स्पिचको बारेमा जुन रुमर फैलिरहेको अवस्थामा पार्टीले पनि तपाईँलाई डिफेन्ड राम्ररी गरेन भन्ने कुरा पनि एक थरी मान्छेहरूले चाहिँ उठाए नि त, यसमा के लाग्छ हजुरलाई?
अब यो त होइन, आफ्नो पर्सेप्सन आफ्नो दृष्टिकोणको कुरा हो, किनभने पार्टीले डिफेन्ड गरेकै भएर म आज यो ठाउँमा छु।
हजुर।
पार्टीले डिफेन्ड नगरे भए सायद म यो ठाउँमा हुँदैन थिएँ होला, किनभने यही कुरालाई बढी नै उ गरेर, किनभने यो त पार्टीले नै वास्तवमा पार्टीको नेतृत्वले नै एउटा उचित सजेसन, उचित सल्लाह भएकै भएर हो।
हजुर।
नत्र भने यस्ता कतिपय चिज चाहिँ कस्तो हुँदो रहेछ भने अनावश्यक ढङ्गले यसलाई बढी फैलाइराख्ने र अनि एउटा भनौँ न काम गरिरहेका मान्छेलाई, काम गरिरहेको सरकारलाई, काम गरिरहेको नेतृत्वलाई ड्यामेज गर्ने खालको स्थिति बन्दो रहेछ। त्यसैले म चाहिँ त्यस्तो ठान्दिनँ र पार्टी नेतृत्वप्रति पूर्ण विश्वास छ, अहिले पनि विश्वास छ, किन पार्टी नेतृत्वले डिफेन्ड गरेरै पार्टी नेतृत्वले नै जोगाएको भएर म चाहिँ वास्तवमा यो ठाउँमा छु, किन त्यही पार्टीमा छु, त्यही पार्टीको चाहिँ उसमा छु।
हजुर।
तर यद्यपि त्यो पार्टीभित्र पनि भएका कतिपय गल्ती कमजोरीहरू, कतिपय चाहिँ कमीहरू र त्यही पार्टीभित्र पनि तपाईँको चाहिँ पार्टीभित्र कैयौँ व्यक्तिहरू चाहिँ भोलि नकारात्मक कामहरू गरिरहेका छन्, भोलि भ्रष्टाचारमा मुछिरहेका छन् भने त्यस्ता चिजलाई त छोडिँदैन, पार्टीभित्र पनि छोडिँदैन।
हजुर
त्यसो भएको हुनाले कोही व्यक्ति विशेषलाई अब कुनै कारणले अब कोही व्यक्ति विशेषको नेगेटिभ हुनसक्छ, तर आम रूपमा काम गर्ने हिसाबले मैले पार्टीभित्र अब समस्या देख्दिनँ र पार्टीभित्रका चाहिँ सदस्यहरू नेतृत्वले कहीँ कतै अब यसलाई चाहिँ होइन, अब यसलाई यस्तो ठाउँमा चाहिँ हालिदिउँ, यसलाई चाहिँ समाप्त पारिदिउँ भन्ने जस्तो भएको मैले अहिले पनि महसुस गरेको छैन।
हजुर हजुर। माननीयज्यू, तपाईँले मन्त्री पदको जसरी नैतिकताको एउटा जिम्मेवारी लिँदै राजीनामा दिनुभयो, त्यसले एउटा उदाहरण सेट गरेको छ कि नैतिकता भन्ने कुरा पनि नेपाली पोलिटिक्समा स्टिल चाहिँ प्रिभेल गर्छ भन्ने कुरा हजुरले प्रमाणित गर्नुभयो। र यो पछि तपाईँ मन्त्रीको पद छोडिसकेपछि पनि एउटा जुन जनप्रतिनिधिको हिसाबले सङ्घीय संसदमा तपाईँले खेलिरहेका भूमिकाहरू हामीले देखि नै राखेका छौँ र खास गरिकन त्यो भर्खरै मात्र पनि यो एनसेलको 62 अर्बको कुरामा पनि तपाईँको त्यो संसदको स्पिच पनि मैले हेरिरहेको थिएँ होइन। अब नेपाली जनतामा अर्थात् बाहिर आएको जस्तो सर्वोच्चले गरेको यो जुन अहिलेको पछिल्लो डिसिजन अनुसार त्यो एनसेललाई जुन लाभ कर छुट दिएको अवस्था छ, हजुरले चाहिँ त्यसको यो कुरालाई चाहिँ संसदमा पनि उठाउनु भएको छ सर। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? यहाँ के हुन त यो अदालतको फैसला हो होइन, फेरि पनि तपाईँलाई के लाग्छ सर?
अब कुरा चाहिँ के हो भने मुलुक यही हो, हामी मान्छे यिनै हौँ, न्यायाधीश भन्ने पनि देखिएकै छ, मन्त्री भन्ने पनि देखेकै छ, जनता पनि हामी नै हौँ।
हजुर हजुर हजुर
त्यसो भएको हुनाले कसैले कसैलाई गलत नियतबाट गलत सेटलमेन्ट गरेर उन्मुक्ति दिएको छ, कसैले खाएको छ, कसैले त्यस्तो सेटिङ गरेको छ भने त्यो त छोडिँदैन।
हजुर
त्यो त कुनै पनि मानेमा नेपाली जनताले एक इन्च पनि छोड्नेवाला छैन। जो जुनसुकै तहको होस् न, तपाईँको चाहिँ जतिसुकै तहको पदमा बसेको होस्, जतिसुकै तहको व्यक्ति होस् न, तपाईँको चाहिँ भोलि गलत गरेको छ, भ्रष्टाचार गरेको छ होइन, तपाईँको चाहिँ भोलि ल भनौँ न एनसेलै प्रकरणमा यदि मिले मतोमा कहीँ कतै भएको छ भने त्यो एक दिन एक दिन खुल्छ, हेर्नुहोस्, ढिलो होला, ढिलो होला, त्यसको पत्ता लगाउन, त्यसको चाहिँ उ गर्न ढिलो होला, को न्यायाधीश मुछिएको छ त्यो त तपाईँको चाहिँ यदि तपाईँको चाहिँ भोलि प्रमाणित भयो भने अनि पद छ भन्दैमा छोडिन्छ र जनताले छोड्छन् र?
हजुर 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 हजुर
त्यसो भएको हुनाले जोसुकै होस्, जुनसुकै उच्च तहको होस्, निष्ठामा बस, इमान्दारितापूर्वक काम गर। तपाईँको राष्ट्रलाई घाटा हुने चाहिँ राष्ट्रलाई घाटा हुने काम कहीँ कतै कसैले गर्छ भने त्यो कुरा त नेपाली जनताले छोड्दैन। र हामी पनि वास्तवमा मैले अघि नै भने नि कि राजनीतिमा अथवा जुनसुकै ठाउँमा मान्छे आउन, एकजना न्यायाधीश हुँदा पनि ऊ न्यायाधीशले शपथ खाएको हुन्छ नि त, राष्ट्र र जनताप्रति नै शपथ खाएको हुन्छ कि उसले। अहिले नेपाली जनताले भनौँ न संविधान सभा मार्फत संविधान बनायौँ हामीले।
हजुर
अब यो संविधान बनाइसके पछाडि त्यो संविधान त नेपाली जनताको मूल विधान हो नि, मूल कानुन हो नि। अब त्यो कानुन संविधान समातेर चाहिँ शपथ खाने भने के भन्दाखेरि जनतालाई शपथ खाएको, राष्ट्रको लागि शपथ खाएको, अनि शपथ राष्ट्र र जनताको लागि खाने, अनि त्यसपछि राष्ट्र र जनतालाई धोका हुने चाहिँ अरबौँ रुपियाँमा चाहिँ कतै चलखेल हुन्छ र त्यो कुरा भोलि प्रमाणित चलखेल भएको भन्ने हो भने जुनसुकै तहको पदाधिकारी होस् त्यो त छोडिँदैन हेर्नुहोस्। त्यसो भएको हुनाले केही समय उन्मुक्ति पाउला, केही समय ए खाएँ मैले एकदम पचाएँ भन्ने लाग्न सक्छ कतिपय मान्छेहरूलाई, त्यो भ्रम हो हेर्नुहोस्, त्यो भ्रम हो हेर्नुहोस्। नेपाल चाहिँ अब कतातर्फ अगाडि जाँदैछ भने अब इमान्दारिता, अब निष्ठा, अब साँच्चै जनताप्रति वफादार रहेर काम नगर्ने मान्छेहरू हुन्छन्। यदि त्यो ढङ्गले कुनै पार्टी आउँछ, कुनै नेता आउँछ, अथवा कुनै न्यायाधीश आउँछ, कुनै सुरक्षा अङ्गको प्रमुख आउँछ, कसैले उन्मुक्ति पाउनेवाला छैन। किनभने मूल भनेको यो मुलुकको संविधान हो, यो मुलुकको कानुन हो र संविधान कानुनमा केही डिफेक्टहरू छन् भने बरु त्यसलाई सच्याउँदै अगाडि जाने कुरा र संविधान कानुन जब तपाईँले चाहिँ लागू गरेर चाहिँ स्ट्रङली अगाडि बढ्छ त्यति बेला यस्ता खालका बेइमानीहरू जहाँ जुनसुकै तहमा भएको भए पनि त्यसले छुट पाउँदैन।
हजुर हजुर। माननीयज्यू, त्यो तपाईँको सङ्घीय संसदमा यो एनसेलको विषयमा तपाईँको स्पिच पनि मैले हेरेको थिएँ कुनै बेला र त्यहाँ चाहिँ हजुरले भन्नुभएको थियो यो फैसलामा चाहिँ यही खालको फैसला आयो भने यो कर नतिर्ने, एनसेललाई कर नतिर्ने अवस्था सिर्जना भयो भने संसदीय समितिले पनि हेर्ने खालको कुरा र तपाईँले गर्नुभएको थियो। भोलि त्यस्तो अवस्था आयो भने माननीयज्यू तपाईँ त्यो इनिसिएटिभ लिन तयार हुनुहुन्छ?
एकदमै हामी त लिइरहेकै छौँ। जस्तो तपाईँको चाहिँ फैसला अहिलेसम्म यो चाहिँ कर नतिर्ने भनिहालेको छैन।
हजुर हजुर हजुर।
अब हाम्रो करदाता कार्यालय, ठुलो करदाता कार्यालयले पुनः कर निर्धारण गरेर अगाडि बढ्नुपर्छ।
पूर्ण पालिकाले पनि
ऊ किन बढिरहेको छैन, अब त्यो चाहिँ खोजीको विषय होला। हिजो करै निर्धारण गर्ने बेलामा काहीँ तलमाथि गरेर केही शब्द मिलाएर अदालतमा जान मिल्ने गरी बनाएको पो थियो कि, त्यो पनि शङ्काको विषय छ। ती कार्यालयले नै वास्तवमा चाहिँ त्यो चाहिँ भनौँ न करको बारेमा फेरि पुनः अदालतमा जान मिल्ने गरी कतै पो गरेका थियो कि। त्यस बेला अहिले चाहिँ अदालतले अहिले नै कर नतिर भनिहालेको छैन। त्यसो भएको कारणले अब ठुला करदाता कार्यालय कर निर्धारण गरेर पुनः जानु पर्यो, अब जानु पर्यो नि। त्यसो भएको हुनाले त्यो त सरकारको अङ्ग हो। त्यसैले म चाहिँ के भन्छु भने राज्यका तिनटै अङ्ग एक अर्काका परिपूरक हुन्, एक अर्काका विरोधी तत्त्व होइनन्।
हजुर हजुर
त्यसैले राज्य भनेको चाहिँ मुलुक चाहिँ यो राष्ट्र भनेको चाहिँ राज्यको सबै अङ्ग मिलेर बनेको हो। त्यसैले ठुला करदाता कार्यालयले अथवा सरकारले, कार्यकारीले, कार्यपालिकाले फलानु कम्पनीलाई काम गर्न दिने भने पछाडि काम गर्न दिनको लागि त उसको दर्ता गर्नु अगाडि त शर्तहरू छ नि त।
हजुर
शर्त चाहिँ तिमीले बेच्ने सेवा अथवा प्रडक्ट यसमा कर लाग्छ है, यति कर लाग्छ, अनि त्यसपछि मात्र तिमीले चाहिँ यो कम्पनी चलाउन पाउँछौ भने हो नि। नेपालको कानुनले अनुमति नदिएको थियो भने एनसेलले यहाँ त कारोबार गर्न पाउँदैन थियो, अरबौँ रुपियाँ कमाउन त पाउँदैन थियो।
हजुर
तर अरबौँ रुपियाँ कहाँबाट कमायो भन्दाखेरि उसले आफ्नो सेवा बेच्यो, आफ्नो प्रडक्ट बेच्यो, त्यसमा चाहिँ कर लगाएको छ। त्यो कर चाहिँ एभ्री इन्डिभिजुअल जनताले तिर्ने हो, फेरि उसले तिर्ने त होइन।
हजुर
र राज्यको कानुनले चाहिँ जब उसलाई अनुमति दिइसके पछाडि त्यो अनुमति प्राप्त गरेको कम्पनीले अनि त्यसपछि उसले आफ्नो सेवा र प्रडक्ट बेचे बापत जम्मा गरेको कर राज्यको त्यो अङ्गले तिमीका यति जम्मा भएछ कर, यो चाहिँ अब बुझाउ, किनभने हाम्रो चाहिँ बाटो बनाउनु छ, पुल बनाउनु छ, कुरा त यो हो नि त होइन। अनि तर तपाईँको चाहिँ जुन दिन राज्यको एउटा अङ्गले चाहिँ ल तिमी कर बुझाउन आऊ भन्दाखेरि हाम्रो त्यो कर बुझाउने अङ्ग चाहिँ जान्छ, उसमा चाहिँ अदालतमा जान्छ। अनि अदालतको आदेश आउँछ कि कुनै एउटा फैसला गरिदिन्छ अन्तरिम, कि अन्तरिममा भनिदिन्छ हाललाई नतिर्नु नतिराउनु, तिर्नु पनि परेन तिराउनु पनि परेन हाललाई, यसको चाहिँ अर्को मुद्दा फैसला नभएसम्म भनेर रोकेर वर्षौँ त्यो चाहिँ लम्ब्याइदिने भने त यहाँ त तपाईँको चाहिँ राज्य कोषमा बजेट जम्मा नहुने हो। राज्य कोषमा बजेट जम्मा नहुनु साथ हामी पुल बनाउन सक्दैनौँ, बाटो बनाउन सक्दैनौँ, खानेपानी दिन सक्दैनौँ, सिँचाइ गर्न सक्दैनौँ, अनि जनताको बिचमा त असन्तुष्टि बढ्छ। त्यसो भएको कारणले त्यसैले यस्ता करका इस्युहरूमा राज्यका तिनटै अङ्ग उत्तिकै जिम्मेवार हुनुपर्छ र राज्यका ती अङ्गहरू चाहिँ एक अर्काका चाहिँ विरोधी तत्त्व जस्तो चाहिँ एकले गरेको फैसला अर्कोको विरुद्ध, जस्तो राज्यको चाहिँ एउटा कार्यकारी ठाउँबाट चाहिँ ठुला करदाता कार्य भनेर कुनै कम्पनीलाई भनेको दिन अनि त्यो कर चाहिँ तपाईँको चाहिँ मैले तिर्न अहिले सक्दिनँ भनेर कुनै अदालतमा गएको थिएन, अदालतले ठिकै छ त अहिलेलाई नतिर्नु नतिराउनु भन्ने खालको फैसला आयो भने भोलि उसले तलब खुवाउन पनि पैसा पुग्दैन।
हजुर हजुर
समस्या त यहाँ छ नि। त्यसो भएको हुनाले तपाईँ मार्फत म के भन्न चाहन्छु भने कुनै पनि कम्पनी, कुनै पनि प्राइभेट कम्पनी, कुनै पनि पब्लिक कम्पनी जुनसुकै खालकोले व्यवसाय गर्छ भने व्यवसाय चाहिँ त्यो व्यवसायबाट उसले उत्पादन गरेको सामान र उसले दिएको सेवाबाट त्यहाँ चाहिँ कर लगाएको हुन्छ र त्यो कर अल्टिमेटली जनताले तिरेको हुन्छ र त्यो कर चाहिँ राज्य कोषमा जम्मा भएकै हुनुपर्छ। र कर प्रणाली हाम्रो चाहिँ ध्वस्त छ र हामी चाहिँ ठुल्ठुला ठाउँबाट अरबौँको कर चाहिँ हामी उठाउन सकिरहेका छैनौँ। त्यसो भएर अब सर्वसाधारण जनतातिर चेप्ने खालको चाहिँ स्थिति चाहिँ अहिले कता कता देख्छौँ, यो पनि दुःख लाग्दो कुरा छ। त्यसो भएको हुनाले यस्ता इस्युमा कसैले चाहिँ सेवा र आफ्नो चाहिँ प्रडक्ट बेच्छ भने त्यहाँ कर लगाएकै हुन्छ, त्यो कर थपक्क चाहिँ सरकारको चाहिँ खातामा जम्मा गरिदिनै पर्छ।
हजुर
यदि जम्मा गर्दैन भने वास्तवमा राज्यले भन्न सक्नुपर्छ कि तिमीले यो काम गर्न तिमी लायक छैनौ। जस्तो कर नतिरेको दिनसम्म एनसेलको सेवा वास्तवमा अवरुद्ध गर्न सक्नुपर्छ सरकारले, किनभने कुनै तहले फैसला गर्यो होला, त्यो फैसला कुरेर बस्ने होइन, तिम्रो सेवा फलान दिनसम्म अवरुद्ध छ किनभने तिमी कर बुझाऊ, सिधा हो नि।
हजुर हजुर
त्यो कर त उसले तिर्ने त होइन, तिरेको त जनताले हो, जनताले तिरेको कर उसमा जम्मा भएको मात्रै हो, त्यो जम्मा भएको कर तिर्देऊ भने हो नि।
हजुर
त्यसो भए हुनाले एनसेल मात्र होइन, अरू थुप्रै कम्पनीहरू खोतल्दै जाँदा यो एउटा सिनमा बाहिर आएको मात्रै हो।
हजुर।
यो खालका अरबौँ अरबका चाहिँ करका चाहिँ मुद्दाहरू, कर छलीका मुद्दाहरू, धेरै ठुल्ठुला मुद्दाहरू छन्। यो चाहिँ अब बिस्तारै बाहिर आउँछ।
माननीयज्यू, जस्तो तपाईँ नेकपाको अब सेन्ट्रल कमिटी मेम्बर पनि हुनुहुन्छ, केन्द्रीय सदस्य पनि हुनुहुन्छ, पार्टीको चाहिँ प्रत्यक्ष निर्वाचित संसदीय भनौँ न, तपाईँ चाहिँ सिन्धुपाल्चोकबाट चाहिँ सङ्घीय संसदमा प्रतिनिधित्व पनि गर्नुहुन्छ। यही केपी शर्मा ओलीज्यूको क्याबिनेटमा क्याबिनेट मिनिस्टर पनि रहिसक्नु भएको अवस्था हो। शर्माज्यू, केपी शर्मा ओलीज्यूको यो लगभग लगभग भन्दा पनि पुरै दुई तिहाईकै अहिले बहुमत सहितको सरकार छ। यो सरकारबाट पनि जसरी नेपाली जनताले जुन किसिमको अपेक्षा थियो तपाईँको दलप्रति, तपाईँको अर्कै सरकारप्रति जुन किसिमको थियो, त्यो अपेक्षामा चाहिँ अलिकति निराशा जनतामा बढ्दो देखिन्छ। यसो मैले भन्दाखेरि म गलत हुन्छु माननीयज्यू?
अब मेरो चाहिँ रिडिङ के हो भने हो, जनताको अपेक्षा ठुलो थियो र हामीले पनि ठुलै अपेक्षा बाँडेका हौँ र हामीले पनि निर्वाचनको बेला हामी यसो गर्छौँ उसो गर्छौँ भनेर अपेक्षा बाँडिएको थियो। ती बाँडिएका अपेक्षाहरू तत्काल पुरा हुन नसक्दाखेरि केही जनतामा निराशा बढेको सत्य हो। तर जुन ढङ्गले प्रचार गरिएको छ केही पनि भएको छैन भन्ने जस्तो त्यस्तो चाहिँ होइन।
हजुर
किनभने केही कामहरू पूर्वाधारका क्षेत्रका धेरै कामहरू अगाडि बढिरहेका छन् र आफ्नो रफ्तारमा छ र तर जुन गतिमा छ यो गतिले पुग्दैन भन्ने कुरा मैले पटक पटक भन्ने गरेको छु। र यतिको सरकारले वास्तवमा यो हामी भन्छौँ नि समृद्ध नेपाल सुखी नेपाली, र यो कुरालाई प्राप्त गर्ने हो भने यतिको रफ्तारले पुग्दैन भनेर मैले धेरैचोटि भन्ने गरेको छु र यसको लागि धेरै ठुलो रफ्तार चाहिन्छ र हामीसँग वास्तवमा पूर्वाधारको लागि हामीसँग त्यही कतिपय त्यही करका चाहिँ अदालतसँग जोडेर करका इस्युहरूमा अरबौँ अरब रुपियाँ राज्य कोषमा नआइरहेको अवस्था, यसै त हामीसँग चाहिँ पैसा छैन।
हजुर हजुर
तपाईँको चाहिँ यही आर्थिक वर्षको कुरा गर्ने हो भने जम्मा जम्मी हाम्रो राज्य कोषमा विकास बजेट भनेको 3.5 खरबभन्दा बढी छैन।
हजुर
र तपाईँ 3.5 खरब बजेट भने त एउटा आइटम निजगढ विमानस्थल बनाऊ भन्यो भने त्यसलाई पनि पुग्दैन एउटा आइटमलाई। हाम्रो अहिले यो मुलुकमा भएको एक्जिस्टिङ विकास बजेट यदि तपाईँले चाहिँ अनुदान र कुनै लोन ऋण नल्याउने हो भने हामीसँग भएको जम्मा जम्मी खर्च गर्न पाउने 3.5 खरब रुपियाँ भने चाहिँ एउटा आइटम निर्माण गर्नलाई हामीलाई पुग्दैन।
हजुर हजुर
त्यसो भएको हुनाले हामीले ठुल्ठुलो पूर्वाधार काम गर्नु छ। हामी रेलमार्गको कुरा गरिरहेका छौँ, जलमार्गको कुरा गरिरहेका छौँ, ठुला अन्तर्राष्ट्रिय विमानस्थलको कुरा गरिरहेका छौँ, सुरुङ मार्गको कुरा गरिरहेका छौँ, ठुल्ठुला हाइड्रो प्रोजेक्टको कुरा गरिरहेका छौँ, जलाशययुक्त हाइड्रो प्रोजेक्ट। कहाँबाट आउँछ पैसा? त्यही हामीसँग त आर्थिक त अभाव छ र त्यसै त आर्थिक अभाव छ, झन् तपाईँको चाहिँ केही कम्पनीहरूले चाहिँ बुझाउनु पर्ने अरबौँ रुपियाँ हामीले उठाउन सकिरहेका छैनौँ। अनेक बहानामा कहिले अदालत पुगेको छ, कहिले के भनेको छ, कहिले के भनेको छ, अनेक बहानामा चाहिँ त्यो पैसा पनि उठाउन सकिरहेको छैन। र त्यसो हुँदा अलिकति जनताले चाहेको जस्तो विकासका गति अगाडि बढाउन नसक्दाखेरि अलिअलि जनताको आलोचना बढेकै हो। त्यसैले यसको लागि चाहिँ समाधान भनेको चाहिँ पहिलो कुरा कुनै एक इन्च पनि कसैलाई तपाईँको नछोडिकन जुन कर छली गरेका करका चाहिँ मुद्दाहरूमा त्यो चाहिँ कुन अदालतले कहाँ फैसला गर्यो यस्तो कुरा कुनै वास्ता नगरिकन कुनै कम्पनीले चाहिँ तपाईँको चाहिँ राज्य कोषमा दाखिला गर्दैन भने उसको सेवा अवरुद्ध हुन्छ भन्नै पर्छ।
हजुर
तपाईँको चाहिँ यहाँ काम गर्न पाएन भने अरबौँले पनि त कमाउनु पाउँदैन नि, नत्र भने एनसेल छैन भने एनटिसीले काम गर्छ, के फरक पर्छ होइन?
पाएन।
एनसेलको सिम छ भने एनटिसीको सिम लिन्छ। त्यसैले तपाईँको चाहिँ एनटिसीलाई चाहिँ रोक्ने, काम गर्न नदिने। थाहा छ नि यो मुलुकमा के के भएको छ हिजो अस्ति तपाईँको चाहिँ अघिल्लो पटकहरू अहिले पनि चलिरहन्छ।
हजुर
4G सेवामा एनसेल एनटिसी जान खोज्दाखेरि एनटिसीको चाहिँ फाइल अख्तियार भन्ने हामीले खडा गरेको संस्थाले कब्जा गर्ने, 4Gमा जाने फाइल नै कब्जा गरिदिने, उसको खुट्टा बाँधिदिने। अनि एनसेललाई 4G सेवामा जानु पर्यो भनेर उसले चाहिँ अगाडि बढे पछाडि कर नतिरिकन चाहिँ हामीले तिमीलाई 4G दिनु हुँदैन भनेर हामीले संसदमै छलफल गरेर निर्णय गर्दा संसदकै अर्को समितिले विकास हुने कुरा किन रोक्ने भनेर चाहिँ अर्को समितिले अनाधिकृत ढङ्गले छलफल गरेर उसलाई 4G सेवा दिने। अनि ऊ 4G सेवा लिएर ऊ सडकमा एक्लै कुद्ने, अनि एनसेललाई खुट्टा के अरे हाम्रो एनटिसीलाई खुट्टा बाँधिदिने सरकारी कम्पनीलाई। अब त्यहाँ त के के खेल हुन्छ हुन्छ, त्यो त तपाईँ चान्चुन करोडको हिसाब हुँदैन, अरबौँको हिसाब छ। त्यसो भएको कारणले तपाईँको चाहिँ ठिकै थियो नि त। यदि एनसेललाई हामीले कुनै बेला नेपालमा अनुमति नदिएको थियो भने नेपालमा टेलिकम चाहिँ चल्दै चल्दैन थियो त, चल्थ्यो होला। हामीलाई तपाईँको चाहिँ नेपाल टेलिकमलाई चाहिँ हामीले स्ट्रेन्थेन गर्थ्यौँ होला, त्यसलाई अगाडि बढाउँथ्यौँ होला, उसैले चलाउँथ्यौँ होला, अरबौँ रुपियाँ त तपाईँको चाहिँ मुलुकमै बस्थ्यो होला नि।
हजुर
तर अब विदेशी लगानी भित्र्याउने नाममा हामीले चाहिँ लिएर आयौँ, लगानी गऱ्यौँ, लगानी गरे पछाडि ठिकै छ, अब लगानी गऱ्यौँ। तर लगानी गरेर अनि त्यस पछाडि चाहिँ उसले चाहिँ आफ्नो सेवा बेचे बापत प्राप्त गरेको चाहिँ जनताबाट उठाएको कर चाहिँ अनि बहाना झिक्न मिल्छ र?
त्यस भएको कारणले कुनै कम्पनीले त्यो एनसेल मात्र म उदाहरण अहिले फ्रन्टमै त्यही भएको हुनाले त्यही उदाहरण आइरहेको छ। अरू पनि धेरै कम्पनीहरू छन् जुनहरूले राज्य कोषमा दाखिला गर्नुपर्ने पैसा दाखिला भइरहेको छैन। त्यसैले पैसा पुग्दैन र नपुग्दाको हकमा त्यही त मैले पहिलो स्टेप भने चाहिँ जुन जुन कम्पनीहरूले चाहिँ जनताबाट उठाएको कर बुझाएको छैन त्यो राज्यले छिटोभन्दा छिटो उठाउनुपर्छ। अर्को दोस्रो भनेको हामीले कतिपय मित्र राष्ट्रहरूसँग अनुदान लिने कुरा त छँदैछ। अस्ति भर्खर चिनको राष्ट्रपति आए पछाडि अब केही अरब रुपियाँ म अनुदान दिन्छु भनेर जानुभएको छ र अब आँट गर्नुपर्छ मुलुकले। म तपाईँलाई एउटा सामान्य उदाहरण, कुनै एउटा कम्पनी तपाईँले चाहिँ उद्योग कल कारखाना कुनै चलाउँछु भन्यो भने तपाईँको पैसा मात्र लगाएर त कसैले पनि चलाउँदैन, कुनै उद्योगीले चलाउँदैन नि।
हजुर
उसले ब्याङ्कबाट लोन लिन्छ, ब्याङ्किङ लोन लिएर मात्रै अनि उसले चाहिँ कुनै उद्योग धन्दा कल कारखाना सुरु गर्छ। राष्ट्रमा पनि त्यो लागु हुन्छ के। अबको दुनियाँमा भनेको तपाईँको चाहिँ भन त हामीले भनेका छौँ यति ऋणको भारी बोकायौँ नेपाली जनतालाई भनिरहेका छौँ, कसले तिर्नु परेको छ त त्यो भारी? कसैले तिर्नु परेको छैन नि। तर हामी किन त्यतिकै प्रचार गरिरहेछौँ? त्यसैले यो मुलुक बनाउने हो भने कतिपय मित्र राष्ट्रहरूसँग सफ्ट लोनहरू हामीले लिने आँट गर्नुपर्छ। हाम्रो पैसा चाहिँ अहिले पुग्दैन, त्यसको लागि हामीलाई खरबौँको बजेट चाहिन्छ। त्यसको लागि मैले त भन्ने गरेको छु प्रारम्भिक चरणमा यो नेपालको चाहिँ पूर्वाधार, प्रारम्भिक चरणको पूर्वाधार सम्पन्न गर्ने हो भने हामीलाई करिबन 200 खरब जति बजेट चाहिन्छ। त्यसको लागि हामीले अनुदानमा होइन, कतिपय मित्र राष्ट्रहरूलाई सिधै चाहिँ तपाईँको व्यवसायको कुरा गर्ने र सिधै तपाईँको चाहिँ ऋणको कुरा गर्ने हो भने हामीले मुलुक बनाउन सक्छौँ। र त्यसको लागि दुईवटा मित्र राष्ट्र, ठुल्ठुला मित्र राष्ट्र हामीसँग छन्, भारत चीन छ। र भारतसँग तपाईँको चाहिँ यो उसको मात्रै पावरको मात्रै डिलिङ राम्रो हुन सक्यो भने, इलेक्ट्रिसिटीको डिलिङ राम्रो हुन सक्यो भने हामी अरबौँ रुपियाँ वास्तवमा वार्षिक कमाउन सक्छौँ।
हजुर
किनभने भारतसँगै राम्रो हो, किनभने उतै भारतलाई नै चाहिन्छ इलेक्ट्रिसिटी।
हजुर
त्यसो भएको कारणले त्यसो मात्रै पनि हामीले कमाउन सक्छौँ। तर हाम्रो लिडरसिप चाहिँ कस्तो छ भने हामी नै सानसाना कुरामा आश गर्छौँ क्या, सानसाना कुरामा।
हजुर
कुनै त जस्तो भारतमा भ्रमणमा गयो भने यसो आफ्नो परिवारको कोही पढाउँछ कि पढाउँदैन, यसो आफूलाई उपचार गर्न हस्पिटलमा ल्याएर चाहिँ यसो फ्रीमा ल्याएर उपचार गराइदिन्छ कि दिँदैन, यस्ता खालको कुरामा अल्झिया छौँ। अस्ति चिनसँग पनि तपाईँको चाहिँ मैले धेरैचोटि भन्ने गरेको छु, चिनको विदेश मन्त्री राष्ट्रपति आउनुभन्दा अगाडि विदेश मन्त्री आउनुभएको थियो, 5000 टेन्टमा सही गर्नुभएको छ क्या हाम्रो नेपाली पक्षले, टेन्ट 5000 टेन्टमा।
हजुर
यो त हामीसँगै छ, हामी गर्छौँ भनिदिँदा हुन्थ्यो। त्यसो भएकोले साना साना चिजमा के, त्यसैले यस्तो चिज हामी नेपाल त वास्तवमा यति धनी मुलुक छ, यति प्राकृतिक स्रोत सम्पन्न छ र हाम्रो जनशक्ति फेरि यस्तो चाहिँ लेबोरियस एकदम एकदम मेहनती जनशक्ति छ। अब अरबमा गएर मेहनत गर्न सक्नेले मुलुकमा गर्दैन र गर्छ नि। त्यसो भएले मुलुकमै गर्ने वातावरण तयार गर्नु पऱ्यो नि त।
हजुर।
त्यसो भएको कारणले तपाईँको चाहिँ यस्तो राम्रो चाहिँ म्यान पावर पनि छ र यो मुलुकलाई त धेरै छिटो बनाउन सक्छौँ, तर हामीसँग अलिकति क्यासको अभाव हो। र
माननीयज्यू, यहाँले चाहिँ जस्तो यहाँको कुराहरू सुनिराख्दाखेरि खास गरिकन कानुनलाई स्ट्रङ बनाउने र कानुनलाई चाहिँ ट्र्याकमा ल्याएर एउटा जुन नसाको कुरा पनि गर्नुभयो होइन, त्यो हिसाबले कानुनको कुरा गर्नुहुन्छ। तपाईँ आफै एउटा सङ्घीय संसदको चाहिँ सदस्य हुनुहुन्छ र पछिल्लो समयमा चाहिँ घटनाक्रमहरू के भइदियो भने माननीयज्यू, अलिकति संसद सांसद सभामुखदेखि नै लिएर होइन सांसदहरू पनि अब यो सिरियली चलिरहेछ। सभामुख कृष्णबहादुर महराज्यूको त्यो काण्ड छँदैछ, त्यो पछाडि चाहिँ अर्का पूर्व मन्त्री तथा काङ्ग्रेसबाट प्रतिनिधित्व गर्नुहुने मोहम्मद आफ्ताब आलमज्यूको त झन् भयानक केस आएको छ होइन, 22-22 जना मान्छे चाहिँ भट्टीमा, इँटा भट्टीमा जलाएर मारेका कुराहरू आएको छ। अर्का एकजना सांसद राजपाबाट हुनुहुन्छ, उहाँले चाहिँ बुद्ध एयरको चाहिँ काउन्टरै तोडफोड गरिदिनु भएको छ। सर, यसले के तपाईँहरू जस्ता जो कानुन र एउटा संसदमा पनि एउटा जुन किसिमको एउटा जनतामा पनि एउटा भनौँ न एक किसिमको उदाहरण पेस गरिरहेका मान्छेलाई चाहिँ फेरि यो किसिमका चरित्रहरू देख्दाखेरि, यो किसिमका पात्र र प्रवृत्ति देख्दा के लाग्छ हजुरलाई सर?
अब यो चाहिँ कस्तो चिज हो भने प्रत्येक व्यक्ति व्यक्तिकोमा भर पर्छ हेर्नुहोस्। त्यसैले कमसेकम राजनीतिक नेतृत्वमा आउने मान्छेहरू चाहिँ केही न केही उसमा केही न केही असल गुणहरू चाहिँ जरुरी छ।
हजुर
त्यो चाहिँ सांसद त्यत्तिकै चुन्दैनन् जनताले, त्यत्तिकै मतदान के मत, आफ्नो मत दिने कुरा, आत्मदान भन्छ नि, मत दिने कुरा त्यो जनताले मन पराएर मत दिने कुरालाई ख्याल ख्याल लिनु हुँदैन।
हजुर
किनभने त्यही मेहनत गर्दा कति काम गर्दा पनि तपाईँको विरोधी पनि हुन्छ नि, तपाईँलाई त्यो मतदान नगर्ने मान्छे पनि हुन्छ नि।
हजुर
त्यसो भएको हुनाले त्यो प्रत्येक जनताको चाहिँ मतसँग चाहिँ आफ्नो क्यारेक्टर पनि जोडिएको हुन्छ नि।
हजुर।
त्यसो भएको हुनाले त्यो त त्यो क्यारेक्टर फुलमा त बस्नै पर्छ सांसदज्यूहरू। अब इभन महराजीको यत्रो केस आयो होइन, त्यस भएको हुनाले आफू कुन लेभलमा बस्ने भन्ने कुरा आफैले डिसिजन गर्ने कुरा हो। र त्यो चाहिँ हामी वास्तवमा पछिल्लो कालमा हामीले हाम्रा कतिपय निर्वाचन प्रणालीहरू, हाम्रा कतिपय चाहिँ भनौँ न यो राजनीतिक एउटा दृष्टिकोणहरू अहिले पछिल्लो कालमा राजनीति भन्या चाहिँ त्यहाँ जाने, अब अवसर प्राप्त गर्ने, पावर गेन गर्ने, त्यहाँबाट चाहिँ त्यही पावर प्रयोग गरेर अब कमाउने पनि, त्यही पावर प्रयोग गरेर चाहिँ आफ्नो त्यही मैले भने जस्तो अघि वैभव देखाउने, शान शौकत देखाउने, यो रूपमा मान्छेले बुझ्न थाले। यो एकदम नितान्त गलत कुरा हो।
हजुर।
यो भनेको सेवा नै हो, यो जनताको सेवा हो, राष्ट्रको सेवा हो र राष्ट्र र जनताको सेवा गर्ने कुरामा वास्तवमा निष्ठामा उभिएन भने हो तपाईँले अघि भने जस्तो कतिपय पात्रहरूका चाहिँ परिघटनाहरू आउँछन् र जसको कारणले गर्दाखेरि सिँगै त्यो सिस्टम नै खराब हो कि भन्ने जस्तो मान्छेलाई पर्न सक्छ।
हजुर।
त्यसैले अब बिस्तारै मैले अघि नै भने नि, कसैले गलत काम गरेर अनि म छोपिन्छु भन्यो भने त्यो गलत कुरा हो, कुनै न कुनै दिन बाहिर आउँछ।
हजुर। हजुर।
यदि मोहम्मदजीको चाहिँ, अफ्ताबजीको चाहिँ यदि त्यो घटना सत्य हो भने त्यो त विभत्स हो होइन। अब हिजो कुनै बेला छोपियो होला, अब अझै अहिले पनि अनुसन्धानको विषय छ। म चाहिँ फेरि मान्छेलाई अनुसन्धानमा लिन साथै यो चाहिँ अपराधी भइहाल्यो भन्ने जस्तो आज महाराजीलाई एकदम अपराधी सरह मान्छ नि मान्छेले, होइन। त्यो उहाँलाई आरोप लागेको छ, त्यो आरोपको पुष्टि अब छानबिनको प्रक्रियामा छ नि। ल मोहम्मदजीलाई पनि अब अफ्ताबजीलाई पनि अब आरोप लागेको छ, त्यो छानबिन होला। छानबिन भएर पुष्टि भयो भने त्यो अपराधी नै हो होइन, त्यो त विभत्स अपराध हो होइन।
हजुर।
अब तर अब तपाईँको छानबिनमा यदि होइन भन्ने ठहर्यो भने त अब त्यो त होइन, छानबिनमै साँच्चै त्यो चाहिँ झुट कुरा हो भन्ने भयो भने। तर तपाईँको चाहिँ यदि झुट कुरा होइन, त्यो चाहिँ सत्य हो भन्ने कुरा ठहर्यो भने त त्यो त विभत्स अपराध हो। अनि त्यो अपराध कुनै बेला लुकायो, आज त नलुक्ने रहेछ नि त, देखियो नि त भन्ने ठाउँमा आउँछ नि। त्यसो भएको कारणले कुनै पनि खालको गलत, त्यो भ्रष्टाचारमा त्यो अघि जुन तपाईँको चाहिँ यो करका कुराहरू पनि जोडियो नि, कसैले तपाईँको चाहिँ अपराधपूर्ण तरिकाले मिलोमतो गरेर त्यति त्यस्तै गरेको देखियो भने त्यो त एक न एक दिन खुल्छ के, एक न एक दिन खुल्छ।
हजुर।
र हामी नेपाली संस्कारमा त अब हामी धेरै विश्वास त गर्दैनौँ, तर पनि नेपाली संस्कारमा भन्छौँ नि हामी, पाप धुरीबाट कराउँछ भन्छ नि।
हजुर।
कसैले पाप गरेको छ भने त्यो भोलि राज्यको आँखाबाट फेला नपरेछ भने पनि त्यो कुनै न कुनै ठाउँमा त्यसलाई चाहिँ त्यो असर परेकै हुन्छ।
हजुर।
किनभने त्यो त तपाईँको चाहिँ उसको भित्र पनि पोल्छ नि, आफूलाई त ढाँट्न सक्दैन नि, दुनियाँलाई ढाँट्न सक्यो होला तर आफूलाई ढाँट्न सक्दैन। किनभने उसले मैले यो गलत गरेँ, मैले यो चाहिँ यसरी खाएँ, यसरी कमाएँ, यसरी चाहिँ मैले गलत गरेर चाहिँ होइन भ्रष्टाचार गरेँ, अथवा मैले चाहिँ यसरी चाहिँ यो फलानु माथि चाहिँ एउटा भनौँ न प्राकृतिक व्यक्ति एउटा नागरिकमाथि मैले अन्याय गरेँ भन्ने कुरा आफूले आफूलाई त ढाँट्न सक्दैन नि। हो, त्यो ढाँट्न नसक्नेको मतलब भित्रबाट उसलाई जलन भइरहेको हुन्छ कि काहीँ न काहीँ जलन भइरहेको हुन्छ र त्यो चिजले एक न एक दिन उसलाई पोल्छ र बाहिर फ्ल्यासमा आउँछ। त्यसैले यो पात्रहरूमा भर पर्ने कुराहरू, ती प्रत्येक पात्रहरू जसले चाहिँ गलत गरिरहेको छ, गलत गरेका पात्रहरू निस्किँदै जान्छ र त्यो क्रमले चाहिँ राम्रो पनि हुन्छ, राजनीति पनि सफा हुन्छ। किनभने गलत पात्रहरू बाहिर निस्किँदै गएपछि राजनीति पनि सफा हुँदै आउँछ, जनताले पनि असल नेताहरू छान्ने अवसर प्राप्त गर्छन्।
माननीयज्यू, जस्तो सङ्घीय संसदका सभामुख, पूर्व सभामुख कृष्णबहादुर महराज्यूको जुन त्यो काण्ड आयो रोशनी शाहीसँगको, अहिले उहाँ न्यायिक हिरासतमा छानबिनको लागि अझै पनि हुनुहुन्छ होइन, अदालतको ट्रायल पनि चल्न लागेको अवस्था छ। यसले चाहिँ नेकपाको जुन घट्दो साखै भनौँ, जनतामा अलिकति निराशा सरकारको कार्यशैलीको कारणले हुन सक्ला होइन। अझ महराज्यूको यो काण्डपछि नेकपाको साखमा केही धक्का पुगेको हो?
अब असर त पर्छ नै, किनभने एउटा त्यो तहको लिडर हामीले एउटा निष्ठाकै लिडर ठान्थ्यौँ, शालीनै व्यक्तित्व ठान्थ्यौँ। अब अझै पनि अब घटना त रहस्यमय नै छ होइन, अझै पनि तपाईँको चाहिँ यसको के हो भन्ने कुरा सत्य तथ्य त अझै पनि आएको छैन। तर पनि तपाईँको चाहिँ जुन ढङ्गले उहाँमाथि लाग्यो र उहाँको संलग्नता, उहाँ चाहिँ अब त्यस्तै गतिविधिमै संलग्न हो भने यो त यसले असर त पर्छ नै, काहीँ न काहीँ त्यसले पार्टीलाई, पार्टीको चाहिँ सिङ्गो पङ्क्तिलाई र पार्टीप्रति जनताको हेर्ने दृष्टिकोणमा पनि एउटा त्यो तहको नेता त यस्तो भनेपछि भन्ने खालको एउटा चाहिँ स्थिति त पर्छ। तर पनि व्यक्तिले गरेका कतिपय कमी कमजोरीको कारणले अब सिँगै पार्टीलाई मुछ्ने स्थिति त बन्दैन। र हामी के कुरामा सचेत छौँ भने पार्टीभित्र पार्टीले त्यसैले विधान पनि बनाएका छौँ, त्यस्ता नैतिक आचरणका कुराहरू होइन, आचरण सफा हुनुपर्ने कुराहरू हामीले अब संसदीय दलको विधान पनि छ, पार्टीको आफ्नो आन्तरिक विधान पनि छ। ती विधानहरू मार्फत तपाईँको चाहिँ पार्टीलाई पनि शुद्ध गर्ने र पार्टीभित्र अनैतिक गतिविधि गर्ने मान्छेहरू, पार्टीभित्र भ्रष्टाचारीहरू, पार्टीभित्र तपाईँ बेइमानहरू यदि छन् भने त्यस्तालाई चाहिँ तपाईँ विधान मार्फतै रोक्ने र यदि कोही देखा पर्छ भने त्यस्तालाई चाहिँ कानुनी कारवाहीमा चाहिँ पुर्याउने खालको कुरा त पार्टीभित्र चल्छ नै।
हजुर हजुर
त्यसैले जुनसुकै तहको, मैले अघि नै भने, यदि गलत काममा संलग्न छ भने जुनसुकै तहको मान्छे किन नहोस्, महरा नै भए पनि होइन अथवा अर्को कुनै भए पनि त्यसलाई चाहिँ वास्तवमा राज्यको कानुनले पनि छोड्दैन, पार्टीको आफ्नो चाहिँ आन्तरिक विधानले पनि छोड्दैन।
हजुर।
र त्यसो हुँदा त्यस्तै त्यस्ताहरूको बोलबाला हो भने त भोलि पार्टी नै सिद्धिन्छ फेरि होइन। त्यसैले त पार्टीलाई जोगाउनैको लागि पनि त्यस्ता तत्त्वहरू जसले चाहिँ मतलब भनौँ न समाजलाई चाहिँ दूषित गरिरहेको हुन्छ, पार्टीलाई दूषित गरिरहेको हुन्छ, त्यस्तो तत्त्वलाई त बिस्तारै अब झिक्दै फ्याँक्नुपर्ने स्थिति हुन्छ। र त्यसको लागि पार्टीका चाहिँ आन्तरिक संरचनाहरू नै काफी छन् र एउटा व्यक्तिले गरेको चाहिँ गल्ती कमजोरीको कारणले सिङ्गो पार्टीलाई तपाईँको चाहिँ एउटा केही न केही त्यसले नकारात्मक असर त पर्छ नै, तर पनि नपार्नको लागि नकारात्मक असर नहोस् भन्ने कुरामा सचेततापूर्वक भविष्यमा यस्तो नहोस् भन्ने कुरामा सचेतनता अपनाउने कुरा चाहिँ पार्टीले गर्छ।
माननीयज्यू, जस्तो तपाईँको एउटा राजनीतिक यात्रामा पनि भ्रष्टाचार विरुद्ध न्यायको जुन लडाइँ तपाईँ आफ्नो हिसाबले लडिराख्नु भएकै अवस्था छ, यही प्रसङ्गमा चाहिँ तपाईँले जस्तो नेपालमा पनि भ्रष्टाचार विरोधी अभियानहरू चलिरहेछन्, नेपालका लागि नेपाली होइन, डाक्टर सुरेन्द्र भण्डारी, ज्ञानेन्द्र शाही लगायतका व्यक्तिहरूले चाहिँ भ्रष्टाचारको विरुद्धमा एनसेलका कुराहरू उहाँहरूले पनि सतहमा ल्याइराख्नु भएको छ। तपाईँको ज्ञानेन्द्र शाहीजीलाई समर्थन हो किन मैले यस्तो कतै देखेँ जस्तो लाग्यो?
यस्तो हो के भने म नेगेटिभ कोणबाट म चाहिँ जान चाहन्न, जस्तो भएन गरेन भन्ने कोणमा हामी चाहिँ उहाँहरूको अभियानमा एउटा कुरा के राम्रो पक्ष छ भने भ्रष्टाचार हुनुहुन्न, ठिक छ, भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ, ठिक छ।
हजुर
तर त्यो चाहिँ हामीले वर्तमान सत्तालाई अर्थात् सरकारलाई अथवा कुनै मन्त्रीले विशेषलाई, कुनै मन्त्री विशेषलाई कुनै ठाउँमा अपमान गरिदिएर होइन, कुनै एउटा प्रधानमन्त्रीलाई अथवा राष्ट्रपतिलाई राष्ट्रपतिका चाहिँ टाउको कसैको टाउकोसँग जोडिदिएर होइन, कुनै जनावरको टाउकोसँग जोडिदिएर अथवा कुनै चाहिँ तपाईँको चाहिँ विवाह गरेका दुलादुलैको फोटोलाई कट गरेर अनि त्यसमा टाउको चाहिँ अब राष्ट्रपति प्रधानमन्त्रीका टाउकोहरू राखेर यो यस्तो खालको प्रवृत्तिप्रति चाहिँ मेरो एकदमै वितृष्णा छ।
हजुर
म त्यस्तो चाहिँ गलतै कुरा हो। तर तपाईँको चाहिँ नेगेटिभ कोणबाट गरिने चाहिँ प्रचारलाई म मान्दिनँ र पोजिटिभ, हामी यो मुलुक हामी बनाउन सक्छौँ, हामी गर्न सक्छौँ, यो कोणबाट अगाडि गएर जसले बिगारेको हो बिगार्नेहरूलाई चाहिँ सिद्ध्याउनुपर्छ, बिगार्नेहरूलाई चाहिँ त्यसलाई चाहिँ समाप्त पार्नुपर्छ।
हजुर हजुर
र समाप्त पार्ने पनि शारीरिक रूपले होइन, होइन जस्तो उहाँमाथि ज्ञानेन्द्रजीमाथि पनि शारीरिक रूपमा आक्रमण भयो, गलत कुरा हो, त्यस्तो गर्नुहुन्न। तर तपाईँको चाहिँ काम गरेर देखाउनु पर्यो। र त्यसैले यो नेगेटिभ कोणबाट होइन पोजिटिभ कोणबाट र हुन्छ, गरिन्छ र हामी गर्छौँ भन्ने कोणबाट अगाडि बढ्नु पर्यो। र जसले गर्न दिँदैन बाटोमा अप्ठ्याराहरू आउँछन्, जसले चाहिँ बाटोमा चाहिँ त्यो तगाराहरू खडा गर्छन् ती सबै पन्छाउँदै अगाडि गइन्छ भन्ने कोणबाट अगाडि जाने हो भने उहाँहरूलाई राम्रै हुन्छ। तर अब अहिले चाहिँ कुनै एउटा पार्टी विशेषका, कुनै एउटा दृष्टिकोण विशेषका, कुनै एउटा चाहिँ सिद्धान्त विशेषका विरुद्धमा हिँड्ने खालको अभियानले चाहिँ त्यो कहीँ पुग्दैन। फेरि तपाईँको चाहिँ अन्ततोगत फेरि एउटा पार्टी गठन हुन्छ, त्यसो हो भने अर्को पार्टी गठन हुन्छ, एउटा अभियान हुँदैन त्यो। पनि एउटा पार्टी हो भने त पार्टी त छँदैछ नि त अलरेडी, त्यसो भए त तपाईँको एउटा पार्टी गठन हुने। र हेर्नु होला कि यो मुलुकमा अझै केही पार्टीहरू अझै जन्मिँदैछन् र मैले पनि त्यो पाएको छु। र त्यसो भएको हुनाले पार्टी हुनु त फेरि अब तपाईँको चाहिँ यो लोकतान्त्रिक व्यवस्थामा पार्टी हुनु कुनै अनौठो कुरा भएन, पार्टी हुन सकिन्छ। तर एउटा दृष्टिकोणको लागि एउटा पार्टी बनाउन लागि अर्को पार्टीलाई गाली गरेर पार्टी बन्दैन। त्यसैले तपाईँको चाहिँ अभियान हो भने अभियानकै रूपमा हिँड्नुपर्छ र त्यसको लागि नेगेटिभ कोणबाट होइन सकारात्मक कोणबाट चाहिँ अभियानको रूपमा हिँड्ने हो भने त्यो सफल पनि हुन्छ र त्यस्तो एकदमै जरुरी पनि छ। फेरि तपाईँको चाहिँ मैले अघि नै भने नन स्टेटहरूको बोलबाला बढ्दै गएको छ र त्यस्ता नन स्टेटहरूलाई ठिक ठाउँमा लाउने हो भने यस्तै अभियानहरूले चाहिँ वास्तवमा त्यसलाई
माननीयज्यू, हजुर यहाँको कुरा सुनिसकेपछि मलाई सोध्न मन लागेको कुरा त ज्ञानेन्द्रजीमाथि आक्रमण गर्ने त तपाईँकै पार्टीका प्रधानमन्त्रीको भाषामा भन्दाखेरि अरिङ्गालहरू अनि तपाईँहरूकै पार्टीको भातृ सङ्गठन युवा सङ्घहरूले
त्यो होइन, त्यो होइन, कसैले आरोप लगाए, मैले अर्कै कुरा पनि सुनेको छु।
जिल्ला जिल्लामा हजुरको चाहिँ प्रवेश निषेध त युवा सङ्घले ल्याएको छ नि सर, यो कुरा पनि यो।
होइन, त्यो गलत कुरा हो। त्यो कसैमाथि कसैलाई प्रवेश निषेधको कुन सङ्घले गर्यो, अब मेरै पार्टीको सङ्गठनले गर्यो, त्यो गलत कुरा हो। त्यस्तो प्रवेश निषेध भन्न मिल्दैन। तर तपाईँको चाहिँ आक्रमणकै कुरा गर्दाखेरि तपाईँले अघि जुन भन्नुभयो त्यो मात्र होइन, मैले अझ अर्को कुरा सुनेको छु।
हजुर
तपाईँको चाहिँ कोही मान्छेहरू कोही तत्त्वहरू लागेर अनि ज्ञानेन्द्र शाहीलाई चाहिँ समाप्त गरिदिए पछाडि अनि त्यस पछाडि यहाँ भयावह स्थिति पैदा हुन्छ र त्यो भयावह स्थितिको बिचबाट चाहिँ अर्कै ढङ्गले चाहिँ यो मुलुकलाई लान सकिन्छ भनेर कोसिस गरिरहने तत्त्वहरूले पो गरे भन्ने पनि मैले सुनेको छु नि।
हजुर
त्यसो भएको हुनाले त्यो त तपाईँको चाहिँ कसले गरे हो, छानबिन अगाडि आओस्, सत्य तथ्य बाहिर आओस्। त्यसो भएको हुनाले तर पनि शारीरिक रूपमा आक्रमण गर्ने कुरा गलत हो, त्यो आक्रमण गर्न हुँदैन। र तपाईँको चाहिँ जुन तत्त्वले गर्यो, जसले गरे भए पनि त्यो गलत कुरा हो। र त्यो चाहिँ कसैले आक्रमण गर्न लगाएर अनि त्यस पछाडि प्रधानमन्त्रीको अरिङ्गालले चाहिँ टोक्यो भनेर चाहिँ भन्ने कुरा पनि गलत हो। अब आक्रमण हुनसक्छ अरू कसैले चाहिँ, त्यही मैले अघि भने नन स्टेटहरूको बोलबाला भइरहेको बेलामा ज्ञानेन्द्र शाहीमाथि अर्को कसैले चाहिँ केही गरिदिएर अनि मुलुकमा एउटा चाहिँ स्थिति चाहिँ भयावह चाहिँ सिर्जना गर्न सकिन्छ भन्ने तत्त्व पनि लागेको हुनसक्छ। त्यसो भएको कारणले यो त ज्ञानेन्द्र शाहीजी पनि सचेत हुन जरुरी छ, अब तपाईँको चाहिँ सरकार सञ्चालन गरिरहेकाहरू पनि सचेत हुन जरुरी छ र एउटा नागरिक अभियन्ताहरूको बिचमै पनि तपाईँको चाहिँ अनावश्यक ढङ्गले चाहिँ क्ल्यास पैदा गरिदिने, विषयलाई ट्विस्ट गरिदिने त्यस्तो खालको स्थिति चाहिँ बनाउन सक्छ।
हजुर।
त्यस्तो कुरामा त सबै वास्तवमा अङ्गहरू सचेततापूर्वक लाग्नुपर्छ र त्यसरी लाग्दाखेरि मेरो फेरि पनि जोड के हो भने सकारात्मक वेबाट लाग्नु।
माननीयज्यू, एउटा अन्तिम प्रश्न सोध्न चाहन्छु। तपाईँ चाहिँ अब तामाङ समुदायबाट एउटा आएर केन्द्रीय राजनीतिमा इस्टाब्लिस भइसक्नु भएको छ होइन, र नेपालमा चाहिँ विभिन्न जनजाति समुदायहरू छन् र जनजाति समुदायको मान्छेको जनजाति नेताहरूप्रति आम गुनासो चाहिँ के छ भनेदेखि कहिले पनि जान्छन् आफ्नै लागि मात्रै हेर्छन्, आफ्नो समुदायका लागि हेर्दैनन् र मधेसी दलहरूका नेताहरू जस्तो आफ्नो मागको लागि चाहिँ ठ्याक्कै जनजाति नेताहरू चाहिँ एक ठाउँमा उभिएर कहिले पनि आउन सक्दैनन् भन्छन्। यो आरोप तपाईँलाई पनि हुनसक्छ, यो कुरामा के भन्न चाहनुहुन्छ होला माननीयज्यू?
यसमा चाहिँ तपाईँको कुरामा केही के कुरा सत्यता हो भने राजनीति चाहिँ कुनै एउटा जात विशेषलाई हेरेर गर्दैन। राजनीति भनेको चाहिँ त्यो जात विशेषलाई मात्रै हेरेर कसैले पार्टी बनाएको छ भने त्यो फ्लप भएको छ, असफल भएको छ।
हजुर
त्यसैले राजनीति चाहिँ सिङ्गो समाजलाई हेरेर हो, सिङ्गो राष्ट्रलाई हेरेर एउटा राष्ट्रिय पार्टी बन्छ कि। र हामी त राष्ट्रिय पार्टीका चाहिँ सदस्यहरू हौँ। त्यसो हुँदाखेरि त्यहाँ मेरै निर्वाचन क्षेत्रमा त्यहाँ तामाङ छन्, ह्योल्मो छन्, मगर छन्, गुरुङ छन्, नेवार छन्, बाहुन छन्, छेत्री छौँ। अनि त्यसपछि अब हामीले एकदम पहिलादेखि चाहिँ भन्दा एउटा जातको हिसाबले चाहिँ एकदम लोवर कास्ट भनेर भनिरहेका, अब तर अब त्यसरी भन्न हुँदैन, त अब त्यस्ता सबै जात समुदाय छन् नि त। अब म त्यहाँको प्रतिनिधि हुँ भने त्यो सबैको प्रतिनिधि हो, म कुनै एउटा जात विशेषको मात्र प्रतिनिधि त होइन। यद्यपि मेरो जन्म तामाङ परिवारमा भयो होइन, म तामाङ परिवारको एउटा चाहिँ सदस्य भएर जन्मेँ। अब त्यसो हुनाको कारणले त्यसको भाषा, संस्कृति, त्यसको उत्थान प्रगतिमा एउटा सामुदायिक हिसाबले, सामूहिक हिसाबले लाग्ने ठाउँ आफ्नो ठाउँमा छ। तर तपाईँको चाहिँ यो राजनीतिमा लागेका नेताहरूको चाहिँ त्यो एउटा चाहिँ समस्या हुँदो रहेछ।
हजुर
ऊ राजनीतिमा आउँछ, ऊ राष्ट्रिय पार्टीको सदस्य हुन्छ, त्यो जुनसुकै पार्टीको, नेपाली काङ्ग्रेसमा त नेकपामा लागेका अथवा मधेसवादी दलहरूमा जुनसुकै लागेको भए पनि, अब मधेसवादी दल त मधेसवादी दल भनेर चाहिँ फोरम भनेर गठन गरेर मधेसकै केन्द्रित खोलेको पार्टी त मधेसमा मात्रै केन्द्रित हुन नहुने रहेछ भनेर अरू पार्टीहरूसँग एकीकरण हुँदै अब अलि राष्ट्रव्यापी बनाउँ भनेर लागिरहेको अवस्थामा कुनै एउटा भूगोल विशेष र कुनै एउटा जात विशेषलाई लिएर राजनीतिक दल बन्नु हुँदैन र बनाउनु पनि हुँदैन। तर उनीहरूका समस्याहरूलाई चाहिँ कसले अब अगाडि बढाउँछ त भन्दाखेरि बनाउनु त मूल राजनीतिक दलहरूले नै हो।
हजुर
हो, त्यहाँभित्र अब त्यो मूल राजनीतिक दलमा लागेर काम गरेका जनजाति नेताहरूको पनि गुनासो हुँदो रहेछ। के गुनासो भने हामी त राजनीतिक दलमा सदस्य भएर त्यहाँ लागिरहेका छौँ, अनि हामीलाई नै तपाईँहरू पनि गाली गर्ने, अनि त्यस पछाडि त्यहाँभित्र पनि यो जनजाति हो भनेर चाहिँ कहिलेकाहीँ अलिकति चाहिँ यस्तो भन्छौँ नि, पहिलो कुरा त छिर्न दिँदैनन् होइन, छिरे बल्ल बल्ल छिरे पछाडि त्यहाँ चाहिँ बस्न दिँदैनन् होइन, बस्यो बल्ल बल्ल भने अलिकति माथि चढ्न दिँदैनन् होइन, अलिकति चढ्यो भने खसालिहाल्छन्।
होइन?
हजुर।
अनि हामी त्यो पीडा भोगेर बसेका हुन्छौँ। अनि जनजातिका अरू समुदायका भन्नेहरूले पनि यिनीहरू हाम्रा कुरा बोल्दैनन् भन्ने, र हाम्रो चाहिँ खास गरी राजनीतिक दलमा, मेरो मात्र कुरा होइन, सबै राजनीतिक दलमा लागेका जनजातिका मान्छेहरू ऊ त मेहनत दुःख गरेरै त्यो पार्टीमा त्यो हैसियतमा पुगेको छ नि, भनेपछि उसलाई त सपोर्ट गर, अगाडि बढ्न सपोर्ट गर र समुदायको इस्युहरू यी इस्यु छन् र यी इस्युलाई आफ्नो पार्टीभित्र इस्ट्याब्लिस गराउ र अनि त्यसपछि समुदायलाई चाहिँ स्ट्रेन्थेन गर्ने कुरामा, उनीहरूलाई चाहिँ उनीहरूको हक अधिकार दिलाउने कुरामा त्यसरी चाहिँ अगाडि बढाउ भन्ने कुरामा सपोर्ट गर्नुपर्नेमा गाली गरिरहेको हुन्छ। अनि त्यसो हुँदाखेरि अनि कहिलेकाहीँ अब कस्तो हुने रहेछ भने ठिकै छ नि त पार्टी छँदैछ भन्ने खालको स्थिति बन्ने स्थिति बन्दो रहेछ क्या केही कतिपय लिडरहरूको।
हजुर।
त्यसो हुँदाखेरि हामी चाहिँ यो दुईवटा बिचबाट हामी समुदायको लागि पनि ध्यान दिनै पर्ने स्थिति छ र अनि त्यस पछाडि सिङ्गो समाज फेरि आफ्नो मात्र समुदाय होइन, अर्को समुदाय पनि त्यत्तिकै पछाडि परेको देखिन्छ होइन।
हजुर। हजुर।
त्यसले सिङ्गो समाजलाई नै हामीले अगाडि बढाउने सन्दर्भमा आफ्नो समुदायको इस्युहरूलाई पनि पार्टीभित्र, फेरि मूल पार्टीभित्र त्यो इस्यु प्रवेश गरेन भने बाहिर प्लेकार्ड बोक्ने ठाउँमा धर्ना गर्ने ठाउँ मात्र हुन्छ। प्लेकार्ड र धर्ना बोकेर कसैले चाहिँ तपाईँ नसुन्ने स्थिति बन्दो रहेछ। त्यो मूल पार्टीभित्र, नेपालको राष्ट्रिय पार्टीहरूभित्र तपाईँको इस्यु बन्यो भने राष्ट्रिय पार्टीभित्र इस्यु थियो सङ्घीयताको, त्यसैले सङ्घीयता लागू भयो। राष्ट्रिय पार्टीभित्र इस्यु थिएन भने बाहिर प्लेकार्ड बोकेर सङ्घीयता लागू हुँदैन थियो नि। त्यस भएको कारणले त्यो इस्यु कसले प्रवेश गरायो त त्यहाँभित्र? को लड्यौँ भन्दाखेरि त यिनै हामी जस्तैहरू लड्यौँ होला नि त्यहाँभित्र भने यो कुरालाई चाहिँ अलिकति चाहिँ ख्याल गर्नु जरुरी छ। र कतिपय तपाईँको चाहिँ समानुपातिक समावेशी सिद्धान्तहरूलाई हामीले चाहिँ संविधानमा चाहिँ कार्यान्वयन गरायौँ होइन, संविधानमा लेख्न सफल भयौँ। यद्यपि कार्यान्वयन चरणमा आएपछि अहिले कतिपय चाहिँ कन्ट्रोभर्सीहरू आइरहेको छ, त्यसलाई पुरा कार्यान्वयन गराउनु छ होइन। तपाईँको चाहिँ प्रतिनिधित्वको सवालहरूमा चाहिँ हामीले चाहिँ त्यहाँभित्र होइन धेरै स्पिडहरू अगाडि बढाएका छौँ। त्यही प्रतिनिधित्वको सवालमा चाहिँ अहिले पछिल्लो कालमा धेरै सुधार पनि भएको छ। हिजो कुनै बेला कोही एकजनालाई राखिदिएर बनाएको छौ नि त तिमीहरूको समुदायको भन्ने ठाउँमा आज कमसेकम तपाईँको चाहिँ एउटा प्रतिशतको आधारमा प्रतिनिधित्व हुने ठाउँको अवस्थामा पुगिरहेछ। त्यो यो भन्ने चिजहरू चाहिँ तपाईँको आयोगहरू बनाउने कुराहरूलाई हामीले त्यहाँ इस्टाब्लिस गऱ्यौँ। त्यो त त्यहीँभित्र रहेका, त्यही राजनीतिमा रहेकै लिडरहरूले चाहिँ त्यसको काम गर्यो होला नि। त्यसो भएको कारणले यस्ता कतिपय चिजहरूलाई जोडेर हेर्नुपर्छ र जो मान्छे राजनीतिक फिल्डमा जनजातिबाट आएर पनि राजनीतिमा त्यो ठाउँमा छ भने केही न केही मेहनत दुःख त उसले गर्यो होला त्यहाँ। त्यस भएको कारणले उसलाई अझै बढी पुसअप गर्ने, अझै बढी सपोर्ट गर्ने र अनि त्यहाँ रहेको लिडरहरूले समुदायका चाहिँ इस्युहरूलाई लगेर पार्टीभित्र चाहिँ इन्ट्री गराउने र पार्टीभित्र त्यसलाई इस्यु बनाउने हो।
हजुर।
यो गर्न सक्यौँ भने हाम्रा चाहिँ समुदायका माग पनि सम्बोधन हुने र जनजाति लिडरहरू पनि त्यो आफ्नो चाहिँ पार्टीभित्र इस्टाब्लिस हुँदै जाने स्थिति बन्दो रहेछ। र उनीहरू फेरि पनि तपाईँको चाहिँ सिङ्गो राजनीतिक फिल्डमा आइसके पछाडि उसले हेर्ने चाहिँ फेरि सिङ्गो समाजलाई नै हो, कुनै एउटा विशेषलाई भन्दा पनि सिङ्गो समाजलाई हेर्ने खालको स्थिति बन्छ। र त्यसको लागि चाहिँ त्यसो हुँदा थोरै आफ्नो समुदायप्रति पनि अलि, किनभने म त्यो समुदाय बिलोङ गर्छु भनेपछि त्यो समुदायलाई ध्यानमा दिएर केही न काम केही प्लस कुराहरू गर्ने कुरामा चाहिँ उनीहरूलाई अनि आड भरोसा मिल्दो रहेछ।
यो अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
लु, तपाईँ लगायत पूर्ण सबैलाई मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद छ कि यति कुराहरू अब जनताको बिचमा पुर्याउने जुन अवसर दिनुभएको छ। र मूल कुरा अब राष्ट्रको निर्माण समृद्धिको यात्रामा हामी छौँ र निर्माण समृद्धिको यात्रामा हामी सबैजना सकारात्मक र निर्माणको चरणमा भएको हुनाले सकारात्मक दृष्टिकोण राखेर अगाडि बढ्न र तपाईँको अनलाइनलाई पनि यो दृष्टिकोणलाई वास्तवमा जनताको बिचमा निरन्तर पुर्याउने काममा सफलता मिल्न सकोस्, यही शुभकामना दिन चाहन्छु। धन्यवाद।